नमस्कार, नागरिक फ्रन्टलाइनमा यहाँलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ राष्ट्रिय सभाका सांसद राम नारायण बिडारी। उहाँ चाहिँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। दोस्रो कार्यकाल हो संसदमा, अघिल्लो संविधान सभाको पहिलो कार्यकाल मान्ने हो भने अहिले चाहिँ गणतन्त्र स्थापना पछाडि निर्वाचित भएको संसदको उहाँ चाहिँ पहिलो र दोस्रो गरेर यसरी दुईटा कार्यकालमा उहाँ रहिरहनु भएको छ। तेस्रो चाहिँ आज हामीले उहाँसँग कुराकानी गर्न खोजेको पक्ष के हो भन्नुहुन्छ भने राष्ट्रिय सभामा उहाँले निकै नै रमाइलो गरी जनताको भाषामा, जनताको भाकामा आफ्ना कुराहरू राख्दै आउनुभएको छ। कतिपयले उहाँलाई कमेडियन सांसद पनि भन्ने गरेका छन्, कतिपयले फेरि सत्तारूढ भइहेरी पनि यस्तो विधि किन विरोध गर्न सकेको होला, उसको भाका र पारा संसदमा किन यस्तो छ। जे होस्, उहाँको पृष्ठभूमि हेर्ने हो भने 30को दशकदेखिबाट थाहा आन्दोलनका प्रणेता नै भन्ने गर्छु म, रूपचन्द्र विष्टको फलोअर भएको, त्यसको प्रभाव ममाथि परेको छ भन्दै आउनुभएको छ। आज उहाँसँगको वार्ता असाध्यै रोचक हुनेछ। त्यो भाका र पारा हामी यहीँभित्र पनि कन्टिन्यू गर्नेछौँ। सबभन्दा पहिला बिडारीज्यू, यहाँलाई हाम्रो यो सोमा स्वागत छ।
धन्यवाद छ।
पहिला केबाट पढौँ? तपाईँको त्यो शैली नै युनिक भनेर भनिरहेको छन् धेरैले, केही बोल्नुहुन्छ यसमा? तपाईँको टिप्पणी केही छ यसमा? यो युनिक शैली किन भयो, कसरी रह्यो?
वास्तवमा युनिक जस्तो पनि मलाई त लाग्दैन, किनभने मैले 2031 सालदेखि यही कुरा चाहिँ नि गरिआएको हो।
ए अँ हजुर,
अहिले चाहिँ नि सांसद हुँदासम्म यही कुरा गरेँ। म बहस गर्छु अदालतमा धेरै लामो समय, त्यसमा पनि मैले गर्ने तरिका त लगभग लगभग यही हो।
तर टोन चाहिँ बडा युनिक छ।
खालि कुरा चाहिँ नि मान्छेको मन मस्तिष्कभित्र कुरा कसरी छिराउने र उसले त्यो कुरो खप्न नसक्ने रहेछ भने पनि सुनुन्जेल खप्ने, उसलाई त्यो खप्न सक्ने क्षमता बढाइदिने, त्यसको कानको क्षमता बढाइदिने, त्यसको हृदयको क्षमता बढाइदिने दृष्टिकोणबाट यस्तो काम, यस्तो प्रकारको भाषा, शब्द, शैली गरेर चाहिँ नि बोल्ने अभ्यास भयो। त्यो 2031 सालदेखिको आजसम्मको कन्टिन्यू कुरा हो त्यो। त्यस कारण मैले त्यसलाई मान्छेले आलोचना गर्दा पनि त्यसलाई सुधार्नलाई गाह्रो छ। सुधार्ने भने त्यस्तो नगर, अरूले बोले जस्तो।
ल खैर केही छैन, तपाईँले त्यो टोन निकाल्नु भएन, बिच बिचमा म तपाईँलाई जिस्काउनलाई तपाईँको कपी गर्न प्रयत्न गर्छु है। श्रीरामजी बोलाउनु भयो, तर के हो बात यस्तै हो टाइपबाट क्या तपाईँको हाई पिच अनि पछाडि लोमा टक्क लग्नुहुन्छ। एउटा सुरुको भिडियो राखौँ हामीले। तपाईँले के भन्नुभएको छ भने सिप नभएका विरोधी र इख नभएको सरकार। विनयजी त्यो प्ले गर्नुहोस् त।
सिप नभएका विरोधीहरू, विरोध गर्न त सिप चाहियो नि। इख नभएको सरकारको कारणले सरकारलाई भनेपछि त ए यसो भएछ भन्नु पर्यो नि। यो देश बिग्रेरै बिग्रेरै जाने पो हो कि भन्ने चिन्ता लाग्न थाल्यो। सिप र ढङ्ग नभएकोले गुलेली चलाउन पनि त जान्दैन, बन्दुकको निशानाका कुरै छाडौँ।
गुलेली चलाउन जान्दैन, बन्दुकको कुरा त छोडिदिउँ। यो सिप नभएको विरोधी भने काङ्ग्रेसलाई भन्नुभयो तपाईँले?
अहिले प्रमुख प्रतिपक्ष उही छ, बिचरा विरोध गर्छ। मैले बिचरा शब्द किन प्रयोग गरेँ भने जान्दैन। किन नजाने उसले भन्दा ऊ विपक्षी धेरै भएकै छैन, ऊ सधैँ सत्तापक्षी भएको। कि चाहिँ नि पञ्चायतकालमा विपक्षी भयो होला, त्यो त बीपी जस्ता नेताहरू थिए त्यो बेला। अहिलेका यी आएका नेता चाहिँ विपक्षीको रोल खेल्न नजान्ने भए। उनीहरूले जतिपल्ट सरकारलाई प्रहार गरे, खरानीका डल्ला जस्ता, यत्रो डल्लोदेखि नि च्याप्प समात्यो फ्यास्स फुट्ने, बढी हावा भरिएको बेलुन जस्ता भए। क्षमताभन्दा बढ्ता हावा भरेपछि बेलुन के हुन्छ, फ्यास्स जान्छ। त्यस्तो प्रकारको भए हुनाले मैले उहाँहरूको सिप भएन।
यो त अलि सुहाउने कुरा भएन बिडारीजी।
अब यो
17 सालमा पनि संसदमा गएका जीवितै छन् काङ्ग्रेसभित्र, त्यसको त्यो पार्टीको अब तपाईँसँग अहिले सङ्गतमा परेका फुच्चाफाच्ची देख्नुभयो होला, त्यो बेग्लै होला।
होइन, मैले देखाएको छु,
पार्टीगत वैभव हेर्ने हो भने त अलि सुहाएन। फेरि यसो भन्दा त काङ्ग्रेस रहेछस् भन्नु होला मलाई फेरि।
त्यस्तो होइन। मेरो ब्रह्मले भने म काङ्ग्रेस पार्टीलाई आदर गर्छु, तपाईँले फेरि होच्याउने कुरा होइन, आदर गर्छु किनकि ऊ पुरानो पार्टी हो, ऊ डेमोक्रेटिक पार्टी हो, उसले चाहिँ समाजवादको व्याख्या गर्यो, बीपी जस्तो नेता पायो। त्यस कारणले काङ्ग्रेसलाई होच्याउने कुरो हुँदै हुँदैन। मैले भनेको विरोध गर्ने एउटा स्ट्रङ बलियो आधार पर्याप्त जस्टिफाई गर्नु पर्यो नि। अब जतिवटा विरोध गरेको छ अहिले फासफुस भयो कि भएन? कुन चाहिँ विरोध टिक्यो त? कतिवटा विरोध गरिसकेको काण्डै काण्डको यो सरकार भन्छ होइन, उसले भने नि। अब
क्या भाषा फुस्छ, सरकार पो भाषा फुस्छ भएको छ त। सुन्नुहोस् त, ल गुठी विधेयकमा आयो, के भयो?
भनेपछि
सरकार भाषा फुस्छ।
के भएको छ त? के भयो त? त्यो गुठी विधेयक आयो,
सुन्नु न सुन्नु, यहाँ जस्केलाका प्रयासहरू तपाईँ पनि बुझ्नुहुन्छ हो, वरिष्ठ अधिवक्ता त्यत्तिकै हुनुभएको छ।
हो ठिक छ भन्नुहोस्,
ढाकसोप गर्दैमा म विश्वास गर्छु तपाईँलाई।
मैले गर्दिनँ डाक्छो, म जे हो त्यही भनिदिन्छु।
ल ठिक छ, त्यसो भने गुठीकोमा उठायो, तपाईँ मात्रै एउटा पात्र हो जसले चाहिँ सरकारका विरुद्धमा बोल्नुभएको, सांसदलाई खर्च दिनुहुन्न बोलिदिनु भयो त। त्यसो गर्दाखेरि त युवराज खतिवडा सँगै हुनुहुन्थ्यो, मुसु मुसु हाँस्नु भएको थियो, हेरेको थियौँ नि त हामीले नि त्यो तपाईँले पार्लियामेन्टमा बोलेको। दोस्रो, अब अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी यो सरकारले जतिवटा बिल ल्यायो त्यतिमै चाहिँ त कङ्ग्रेसले धर्मनिर्वाह त गरेको छ नि त, कतिको सत्तारूढले गरेको छ र।
अब
अब त्योभन्दा अगाडिकोमा जाने हो भने मेरो सरकारले गर्नेछ भन्नेछ भन्नेवालालाई नभनेर के भन्नु त नि भन्नुभयो तपाईँले, त्यहाँनिर अलिकति राजर्षि आएको भाका पारा भन्ने हिसाबबाट। अनि तपाईँहरू जस्तोलाई कस्तो निर्देशन गएको पनि म अपडेट छु भने कन्टेन्टभित्र बोल्ने होइन, यसैमा प्रतिपक्षलाई ठिक पार्ने भनेर तपाईँहरूको संसदीय दलका बैठक हुन्छन् नि, सुभाष नेमाङजीले पनि कहिलेकाहीँ तपाईँहरूलाई सम्बोधन गरेको मसँग रेकर्ड छ, बाहिर त आउँदैन त्यो त, भित्र तपाईँहरूको अस्तिको नीति तथा कार्यक्रम स्मरण गराएको मैले चारवटा उदाहरण दिएँ। ल बोल्नुहोस् अब।
ल ठिक छ, गुठी विधेयक संसदमा विधेयक पेश गर्नु हुँदैन, फिर्ता गर भन्छ। अरूले भन्न सुहाउँछ, रविन्द्र मिश्र जस्ताले भन्न सुहाउँछ, तर नेपाली काङ्ग्रेसले सुहाउँदैन। नेपाली काङ्ग्रेसले संसदमा विधेयक नल्याए कहाँ लैजानु त, घोडे जात्रा लानु भनेर भने मैले। विधेयक घोडे जात्रा पेश गर्ने कि संसदमा पेश गर्ने? संसदमा विधेयक लैजानु हुँदैन भन्नु हुँदैन, त्यही हो सिप नभए भने। विधेयक संसदमा गएपछि संसदमा त्यो विधेयकको छलफल हुन्छ, त्यसलाई परिमार्जन हुन्छ, त्यसो भएर त संसद लगायो त, नत्र सरकारले ल्याएको कुरा ठ्याक्क यही हो कानुन भन्ने भइहाल्थ्यो नि। संसदीय अभ्यास जाने। अब दोस्रो कुरा तपाईँले भन्नुभयो चाहिँ नि सरकारको कुरा, मेरो सरकारको कुरा। अब कस्तो सामान्य कुरालाई भयङ्कर बनाएर राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो सरकार भनेको कुरालाई जुन कुरा आयो नि, मैले भने राजाले मेरो सरकार भन्दा ड्याम ड्याम ताली पिट्ने, अनि जनताको छोरीले निर्वाचित भएर राष्ट्रपति भएपछि मेरो सरकार भन्दा चित्त दुख्नु पर्ने, यो त गर्व पो मान्नुपर्छ।
परेन त नि। ए बाबा,
आहा, जनताकी छोरीले मेरो सरकार भन्यो, जनताकी छोरीले मेरो सरकार भन्यो।
तपाईँले फेरि हँसाउनु भयो, फेरि हँसाउनु भयो। 65 सालदेखिबाट 74 सालसम्म चाहिँ मेरो सरकार नचाहिने बोल्नु न, अलिक प्रतिवाद गरौँ।
नचाहिने भने त्यो बेला जानेन त्यो सरकारले, त्यो पनि जानेन।
तपाईँले मानेका नेताहरू तपाईँकै पार्टीका नेता प्रधानमन्त्री भएन नि त्यो अवधिमा।
त्यसै भएर मैले भने इख नभएको सरकार पनि भनेको छु नि मैले। इख भने शत्रुता भने होइन, तपाईँले मलाई गजबसँग काम गर्न सकेन भनेर भनेपछि पखला तँलाई म देखाउँछु नि काम गरेर भन्ने कुराको इख भनेको त्यो हाम्रो उक्ति छ नि, बिख नभएको सर्प इख नभएको मान्छे बेकारको हुन्छ भन्ने हाम्रो गाउँघरको उखान।
सही हो, सही हो, त्यो चाहिँ हुन्छ नि।
त्यस कारण मैले चाहिँ भने जतिवटा विधेयक आयो, विधेयकमा विवाद भयो, विधेयकमा छलफल भयो भनेर आत्तिनु पर्ने छ र अहिले हामी भूमि सम्बन्धी विधेयकमा कुरा गरिरहेको।
अब त्यसो भने मैले तपाईँलाई यो प्रोमोमा पनि राखेको थिएँ, मेरो लिडिङ क्वेसन के थियो भने पार्लियामेन्टमा तपाईँले धेरै कुरा उठाउनु भयो, म अर्को एउटा भिडियो पनि छ जुन चाहिँ एकदमै इन्ट्रेस्टिङ छ, सकेसम्म मेरो टिमले चाहिँ तपाईँले राखेका केही आवश्यक पर्ने विषयवस्तुलाई हामीले पिकअप गरेका छौँ, त्यो एकछिनपछि राख्छु। तर आजको लिडिङ क्वेसन के हो भने पार्लियामेन्टमा बोलेका कुराको कतिको प्रभाव पर्दो रहेछ? इख नभएको सरकार भन्नुभयो नि तपाईँले।
अब पार्लियामेन्टमा ठ्याक्कै हुँदै हुँदैन भनौँ भने केही कुरो भएको छन् हामीले बोलेका कुरा, अब कयौँ कुरा भएको छैनन्। हाम्रो नियमावलीमा के लेखिया छ, राष्ट्रिय सभा नियमावलीमा, प्रतिनिधि सभा नियमावलीमा अथवा सङ्घीय संसदको चाहिँ नि दुवै सदनको नियमावलीमा के लेखिया छ भने संसदमा शून्य समयमा वा विशेष समयमा उठाएका प्रश्नको जवाब 7 दिनभित्र सम्बन्धित मन्त्रीले दिनुपर्छ, त्यस्तो लेखेको छ। हामीले लेखेका विधेयक यो नियमावली बनाउने समितिमा म पनि थिएँ, मेरै प्रस्ताव थियो त्यो। 7 दिन होइन 15 दिन गर्नुपर्छ भन्ने पनि थिए, होइन यो लेख्नु हुँदैन भन्ने पनि थिए, होइन 7 दिनभित्र दिनुपर्छ जवाब। किनभने हाम्रो संविधानले के भनेर लेखेको छ, मन्त्री संसदप्रति व्यक्तिगत वा सामूहिक रूपले जवाफदेही हुन्छ।
जवाब दिनुपर्छ।
अब त्यो संविधानको त्यो कुरालाई कार्यान्वयन गर्नु पर्यो, कसरी गर्ने त कार्यान्वयन भन्ने दृष्टिबाट हामीले त्यो लेख्यौँ। त्यस कारणले संसदमा बोलेको कुराको अर्थै हुँदैन भन्ने होइन, सरकारलाई घचघच्याउन कसरी सक्यो त्यसमा भर पर्छ।
होइन, जोडबलै अलि हुलहुज्जतै गरेपछि मात्रै सुन्ने जस्तो देखिन्छ क्या। कहिलेकाहीँ अध्यक्ष र सभामुखलाई अप्ठ्यारो परेको, म सरकारको ध्यानकर्षण गराउँछु भयो माननीय भन्दा अरू नटेर्ने, रोस्टम घेर्न पर्ने।
यो चाहिँ संसदीय व्यवस्थाको विशेषता रहेछ। म त संसदीय व्यवस्थाको त्यति हिमायती नै होइन, अब बल्ल म संसदीय व्यवस्थामा अभ्यास गर्दैछु, म नि बिस्तारै बिस्तारै बिग्रिँदैछु। संसदीय व्यवस्था भनेको हामीले पहिला पहिला म कम्युनिस्ट राजनीति गर्ने बेलामा भन्थ्यौँ नि हामीले, यो गफ गर्ने अखाडा
होइन, यहाँ उपमा लिने मिल्छ कि मिल्दैन, के को टाउको देखाएर के को मासु बेच्ने ठाउँ पनि
हो, त्यो हामीले प्रशिक्षणै गरे। मैले सयौँ ठाउँमा, अब अहिले मलाई कोही कोहीले जिस्काउँछन् पनि, तपाईँले त्यहाँ जानुभयो त, मैले भने यो सुधारिएको संसदीय व्यवस्था हो।
साँच्चै त्यो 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 बिम्ब जस्तै रहेछ पार्लियामेन्ट।
हजुर,
प्रशिक्षणमा जुन नियम भन्नुभयो नि, ल खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने, अब त बोलेँ मैले पनि, ल होइन, ठिक छ होइन?
ल लगभग लगभग त्यसमा अहिले पनि म विश्वस्त छु। यस्तो ट्रेडिसनल कुरा छ, केही कुरा भन्यो कि यो त परम्परा हो, संसदीय अभ्यास हो, परम्परा हो। परम्परा बेठिक छ भने बदलिदिनुपर्छ।
कम्युनिस्टहरू बिग्रेर त्यहाँ पुगेका कि सप्रेर त्यहाँ पुगेका? त्यसो भए
प्रयोग गर्न पुगेका भन्थ्यौँ पहिला हामी, प्रयोग गर्न पुगेका, अब अहिले बिस्तारै हामीलाई पो प्रयोग गर्छ कि भने जस्तो भएको छ। हामीले उसलाई प्रयोग गर्छौँ भने, तर उसले चाहिँ हामीलाई प्रयोग गर्न जस्तो भएको छ। त्यतिसम्म बुझेपछि त सचेत त रहेछ नि, यति पनि भन्न जान्दैन नि, नत्र उसले प्रयोग गरिसकेपछि।
पार्लियामेन्टभित्र गएर गर्ने हो भने म क्षमा चाहन्छु, यो मानहानि हुने कुरो उच्चारण गरिएको छ, त्यसलाई सम्मान गर्दै हामी यो बहस गर्दैछौँ। तर अहिले चाहिँ त अब गणतन्त्रवादीले त्यस्तै भन्ने गर्थ्यौँ भनेर तपाईँले भनिसके पछाडि यो कुराले चाहिँ अहिले संसदका प्रति अपमानित गर्ने, अमर्यादित भाषा प्रयोग गर्ने भनेर त व्यापकै हुन्छ नि त त्यहाँ नियमापत्ति त।
होइन होइन, कहिलेकाहीँ एक दुईपल्ट मैले 601 को संसदमा बोल्दा या संविधान सभामा बोल्दा नियमापत्ति गरेका छन्।
संविधान सभा
मैले बोल्दा बोल्दै त्यो नियमापत्तिमा मैले राम्रोसँग जवाफ दिएको छु। त्यसपछि थचक्कै बसेका छन्, यस्तोसँग गलाइदिएका छ।
अब बस्ने त तपाईँको यही छ के पारा भने, बस्ने त बस्यो, त्यसपछि भन्यो भने थचक्कै बस्यो भने चाहिँ गरेर लहरै घोग्रे ठ्याक लाए जस्तो गरी।
होइन होइन, मैले तपाईँलाई भने, मैले भने के भने मुलुक मारा, बजेट मारा, गरिब माराहरूको राज्य सरकार चलेको छ। अबको 10 वर्षभित्र यही सदनमा अपराधीहरू नै टनाटन भरिएलान्, काला बजारियाहरूका प्रतिनिधि आउलान्। यस्तो हुन के बेर यदि यो व्यवस्था यसै गरी चलाउने हो भने।
तपाईँले ठ्याक्कै ल्याउनु भयो। त्यसो भए त मैले पछि राखौँला भनेको थिएँ, यो भिडियो पनि अहिले राखौँ भयो। उहाँले भर्खरै भनिहाल्नुभयो यही प्रसङ्ग छ, अनि यसका केही दुई चारवटा क्वेसनहरू म सोध्नेछु, अर्को भिडियो पनि राखौँ है।
रातारात पेटी ठेकेदारहरू अरबपति बन्ने भए। ती पेटी ठेकेदार अरबपति बनेपछि चुनाव लड्न थाले। अध्यक्ष महोदय, चुनावमा धक्कु लगाएर चुनाव जितेको नाटक पनि गरेर अनि सङ्घीय संसददेखि प्रदेश संसदसम्ममा कुप्रभाव पार्ने र दुरुत्साहन गरेर हैकम चलाउने काम गर्न थाले। पैसा जनताको, पैसा सरकारको, पैसा देशको, मोज काला बजारिया र ती अपराधीहरूको। यो प्रकारको स्वर फेरि चर्का उनैको। ओहो, प्रतिपक्षीपट्टि बसेर भए हुन्छ कि सत्तापक्षपट्टि बसेर भएको हुन्छ, म त मान्य हट गरेर हप्की दप्की लाउँदै गाउँमा गुन्डाहरूलाई, युवकहरूलाई जोड्या बनाउँदै ब्याङ्कसँग मिलेर जनताको बचत हत्याउने, ठुला नेता रिजाउने पनि तिनै जान्ने, के गरी रिजाउँछन् थाहा छैन मलाई।
रिज्जेको चाहिँ फेला पर्छ है, ट्वाक ट्वाक नेताहरू त ठ्याक ठ्याक हात मिलाइरहेको हुन्छ। हुकुमी तन्त्रे पिपासुहरू सडकमा PhD pass गरेको लाइसेन्स देखाउँदै म त डाक्टर बुझिस् भन्दै विदेशी दलाली काम गरेर राजालाई भेटिने मैले त आज बुझिस् भनेर नाक यत्रो फैलाउँदै गणतन्त्रका विरुद्धमा, संघीयताको विरुद्धमा, नेपाली जनताको परिवर्तनको विरुद्धमा जुन प्रकारको अपराध गर्ने काम व्यापक रूपमा गर्न खोजे, ती व्यापक रूपमा गर्न खोज्ने स्वतन्त्रताका नाउँमा कानुनभन्दा ती माथि कस्ता ती? यो देश सप्रे यही देश, यो देश बिग्रे विदेशमा, दुईतिर घरबार भएका ती अपराधीलाई देशको के माया? हवाई जहाज चढेर झिटी गुन्टा बोकेर विदेश जाँदैछन् ती। जापानमा पढाउँथे ती, कहिले कहिले ती बेलायतमा बस्थे, अनि उतै उबाट हुर्के, उतैका तरिकाले आए। यो देश सप्रिँदा यही देशमा, यो देश बिग्रिँदा विदेशमा।
कब्जा भएछ त पार्टी त। अनि
के गरे?
हेर्नु त, रातारात पेटी ठेकदार अरबपति भए, अरबपतिले नेताहरूलाई किने, संसदमा गएर पनि कब्जा गरे। यही हो नि त निष्कर्ष तपाईँको, अब्जर्भेसन यही
बडो समस्या छ, यो बडो समस्या छ। हाम्रो नेताहरूले, हाम्रो पार्टीले, हाम्रो सरकारले, हाम्रो देशका बुद्धिजीवीले, तपाईँ जस्ता मिडियाकर्मी साराले होस गर्नुपर्ने कुरा यो बडो समस्या छ। एउटा रिक्सावाल पनि चुनाव लड्न पाउनु पर्यो, प्रतिस्पर्धा गर्न पाउनु पर्यो। एउटा रिक्सावाल र मोहन गोपाल खेतानका सन्तति चुनाव लड्यो भने कसले जित्छ? समानता भयो। समानता भने त समान हैसियतमा समानता हुनु पर्यो। मुसोलाई र हात्तीलाई समान गरे भनेर एक एक टनको फलाम बोकायो भने के हुन्छ? मुसो कच्याक्कै, हात्ती लुसु लुसु। त्यो समानता होइन नि। किन होइन? एक एक टन गरे कहाँ बरु हामीले तलमाथि गरे एक एक टन गरे भन्न पाइन्छ। त्यस कारणले जम्मै श्रमिकहरू र जम्मै पुँजीपतिहरू चुनाव लड्ने तरिका।
होइन। यो न्यायको तराजुमा तपाईँले लिएको बिम्बमा त्यसमा म खण्डीकरण गर्न सक्दिनँ, तर त्यही पुग्दैन भनेर त होइन राष्ट्रिय सभा पनि बनाइएको, छुटेका वर्ग क्षेत्रको प्रतिनिधित्व गराउनुपर्छ। पार्टी सिस्टमलाई मानिसके पछाडि पार्टीले कस्तो उम्मेदवार ल्याउने भन्ने ध्यान दिनुपर्ने होइन र?
त्यही कारणले
यहाँ चाहिँ त एउटा मात्रै होइन, दुईवटा मात्रै होइन, एउटा चोखो छैन, दुईवटा चोखो छैन, प्रतिस्पर्धा भएन, कुन घराना कुन पार्टीबाट आउने भन्ने रहेन र?
यहाँ अब समस्या भयो। यहाँ अर्थविधेयकमा छलफल हुन्छ, अर्थविधेयक अन्तर्गत बैङ्क सङ्घ हुन्छन् होइन। अब त्यहाँ ब्याङ्कका चाहिने हाकिमहरू, साउजीहरू त्यही समितिमा हुन्छन्। यहाँ शिक्षा विधेयक आउँछ, बडा बडा चाहिँ प्राइभेट कलेज, प्राइभेट स्कुलका फाउन्डरहरू, मालिकहरू त्यही कमिटीमा बस्छन्। यो समस्या भयो नि। अब त्यस्तै निर्माण सम्बन्धी विधेयक आउँछ, यातायात सम्बन्धी विधेयक आउँछ, भयङ्कर भयङ्करका दुई नम्बरी ठेकेदारहरूले कब्जा गरेका छ। यो समस्या समाधान गरौँ भने हो, मैले बिगारौँ भने होइन।
त्यसमा अर्को पनि थपौँ म, त्यहाँ नभएका सञ्चारतिरको आउँछ, बाहिर एउटा सञ्चार माध्यम चलाएकाले पनि त प्रेसर दिया होला नि।
होलान्, किन नहुनु? त्यही त मैले यो त नमुना न भने हो। त्यसकारण गर्नु पर्यो के भने स्वार्थ निहित भएको ठाउँमा आफू बस्नु भएन। त्यो कोड अफ कन्डक्ट त्यो बनाउनु पर्यो भनेर मैले नियमावलीमा प्रस्ताव गरेँ। त्यसलाई काङ्ग्रेसले यस्तो मानेन, हेर्नुहोस् के भन्नु। अनि हामीले के भन्यौँ भने मुद्दा लागेर अपराध ठहर भएका अपराधीहरूलाई निलम्बन गर्नुपर्छ भनेर प्रस्ताव गरियो। त्यो पनि मानेन, अहिले छैन। बल्ल बल्ल त्यति नगरे भए अहिले पप्पुलाई निलम्बन गर्न सकिन्न थियो। बल्ल बल्ल हामीले त्यति बनाएका छौँ। त्यस कारण यो संस्कार हामीले परिवर्तन गर्नु पऱ्यो। मैले काङ्ग्रेसको नाम फ्याट्ट लिएँ नि, यसको अर्थ होल काङ्ग्रेस पार्टी त्यस्तो छ भने होइन। काङ्ग्रेसमा पनि वर्चस्व त्यस्तो हुँदै गयो, कम्युनिस्टमा पनि वर्चस्व त्यस्तै हुँदै गयो। यसलाई रोक्नु पऱ्यो भने हो मैले
बिग्रेको रेसियो हेर्नु भने तपाईँले काङ्ग्रेस धेरै बिग्रिया लाग्छ कि कम्युनिस्ट धेरै बिग्रिया लाग्छ?
सिद्धान्तको दृष्टिकोणबाट गरेँ, कम्युनिस्ट धेरै बिग्रिए। किन कम्युनिस्टको त सिद्धान्तै आचार संहिता गजबको कडा हुने, फलामे अनुशासन हुने, जनवादी केन्द्रीयता हुने, श्रमिक वर्गको हितको निम्ति राजनीति गर्ने, काम गर्ने मान्छेलाई प्रोत्साहित गर्ने, काम ठग्नेलाई तिरस्कार गर्ने, जसले धेरै काम गर्छ त्यसलाई धेरै कमाई, जसले काम गर्दैन त्यसलाई छैन कमाई, जसले थोरै काम गर्छ त्यसलाई थोरै कमाई। यस्तो पो त। यो दृष्टिकोणबाट हेर्दा कम्युनिस्ट बढी बिग्रिँदै गयो। अब अर्को पुँजीवादी दृष्टिकोणबाट हेर्दाखेरि अधिकांश रूपमा काङ्ग्रेस काङ्ग्रेसै रहेन। काङ्ग्रेस त बिग्रिया पञ्च कहाँ जाने भन्यो भने काङ्ग्रेसमा, राजावादी मान्छेलाई ठाउँ पाएन भने कहाँ जाने काङ्ग्रेसमा। यस्तो चाहिँ नि डम्पिङ साइट।
अब कम्युनिस्टलाई भनौँ है त, अब यहाँनिर अब कम्युनिस्टतिरको प्रतिनिधित्व नभए भएर तपाईँसँग अब तर्क त गर्नै पर्यो, एउटा रिप्रेजेन्ट त गर्छु।
ठिक छ, पऱ्यो पऱ्यो, ठिक छ, ओके,
मेरा अन्तर्वार्ता हेर्दा कतिपयले के भन्छन् भने कम्युनिस्टसँग इन्टरभ्यू लिएर रहेछ काङ्ग्रेस ठान्दो रहेछन्, काङ्ग्रेससँग लियो यो त कम्युनिस्ट रहेछ हाम्रै रहेछ भन्न ठान्दो रहेछ। अनि दरबारिया कम्युनिस्ट त लामै समयसम्म पालिएको हो नि त, केशरजन रायमाझीदेखि सम्झिएको हो नि त, काङ्ग्रेसलाई मात्रै नभन्नु न, होइन र?
ठिकै हो, त दुइटै हो, दुइटै हो। केशरजङ रायमाझीदेखि लिएर खड्गबहादुर सिंह सहितको लिएर सम्पूर्ण चाहिँ छन् नि त, हामीले भेटेकै छौँ।
होइन, पछिल्लो समय त
त्यस्तै चाहिँ नि परशुनारायण चौधरीदेखि लिएर होइन हामीले देखेकै छौँ।
हो, अब पछिल्लो पटकमा अब थुप्रै राजाको मन्त्री खाएको नाम अहिले किन लिउँ र, अब स्मरण गरौँ न, हिस्ट्री त छँदैछ नि, होइन र?
त्यसका ठिक छ, मैले नि सम्झेँ।
अब तपाईँले अघिको उसमा के भन्नुभयो भने ठुला नेताहरूलाई रिझाउने नि त्यही, हात मिलाउने नि तिनीहरू नै। नेता सप्रेको ठान्नुहुन्छ कि बिग्रेका हुन् कि त्यो घेराबाट आउन नसकेका हुन्? तपाईँलाई कतिको सजिलो लाग्छ यो बोल्नलाई?
एउटा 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 अर्को पनि समस्या छ। तस्करले, कालाबजारियाले, धनाढ्यले, पुँजीपतिले, सामन्तले समय नै नलिई मान्छे नेता भेट्ने, एनी टाइम।
नेताहरू उपलब्ध उनीहरूलाई
तर किसानका नेता, मजदुरका नेता, पार्टीका नेता, पार्टीका कार्यकर्ताले महिनौसम्म भन्दा नि नभेट्ने भन्ने गुनासो छ। मेरो हकमा लागु भएको छैन, मेरो हकमा लागु भएको छैन। तर म गाउँतिर जान्छु नि त बेला बेला, म कहिलेकाहीँ टेम्पू चढ्छु, कहिलेकाहीँ बस चढ्छु। अनि मलाई अधिकांश मान्छेले ओहो बिडारीजी कामरेड भन्छ, कसैले कसैले छेडपेच गर्छन् होइन, अनेक थरी गर्छन् नि, त्यो सबै सुन्छु। त्यो सुन्दाखेरि मैले उही आर्किमिडिजले युरेका युरेका भनेर कराए जस्तो, भेट्टाएँ भेट्टाएँ भनेर कराए जस्तो मैले पनि भेट्टाएँ। त्यस्तो चिज मैले समाजमा भेट्टाएँ। हिजो भर्खरै म चाहिँ मकवानपुर गढीमा गएको थिएँ। ओहो उत्पात गर्यो एउटा चाहिँ 85 वर्ष बुढाले,
के उत्पाद गरे?
अरूको देश सप्रिने हाम्रै देश बिग्रिने कारण के भन्छ, उफ्रिन्छ।
एकदमै राम्रो प्रसङ्गमा तपाईँले ल्याउनु भयो। म एउटा ब्रेक लिन्छु, ब्रेक पछाडि चाहिँ यो प्रसङ्गमा आउँछु, किन भन्दा सार्वजनिक संस्थामाथिको भरोसा एकदमै कमजोर हुँदै गइरहेको सन्दर्भ छ। हामी त्यसमा डिस्कस गर्छौँ र तपाईँले भनेका कुराहरूमा अरू एक दुईवटा इक्जाम्पलसहित प्रतिवाद त छँदैछ।
जे पे गर्दा पनि आइएमई पे, तर हो यो के आइएमई पे?
टाकटुक टाकटुक थिचिदिएर डाउनलोड गरिदिएको आइएमई पे, खट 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 हेर्दिएको रहेछ सबै बिल तिर्ने। सरर सरर प्लेनको टिकट, हरर हरर केबल कार, प्याट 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 टिभीको रिचार्ज, पानी र बत्ती नि रहेछ यार। मोबाइलमा रिचार्ज खुइ खुइ खुइ, इन्टरनेटलाई सुई सुई सुई, खाना मगाऊ कि ट्याक्सी चढाउ कि पैसा पठाउ कि सपिङ पो जाऊ कि, जे पे गर्दा पनि आइएमई पे।
थाहा भयो हो यो के आइएमई पे। जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
यो ब्रेक पछाडि नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई स्वागत छ। मसँग आज हुनुहुन्छ सांसद रामनारायण बिडारी। उहाँ चाहिँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। अघिल्लो संविधान सभामा पनि उहाँ हुनुहुन्थ्यो भने अहिले राष्ट्रिय सभाको सांसद हुनुहुन्छ। अघिसम्म हामीले कुराकानी गर्दै थियौँ ठुला नेता रिझाउने, तिनीहरूले नै चोर तस्कर पैसावाल सबैले चाहिँ चाहेको बेलामा भेट्न सक्ने, अरूले नपाउने भन्ने गुनासो मैले पनि सुनेको छु भन्दै हुनुहुन्थ्यो। तर अघि नै मैले पार्लियामेन्टमा बोलेको कुराको प्रभाव किन पर्छ या पर्दैन, भर्खरै तपाईँसँग अस्ति कुरा गर्दा मकवानपुर हुनुहुन्थ्यो, आइपुग्नु भयो, आफ्नो क्षेत्र जानुभयो, जिल्ला जानुभयो कि कुनै काम विशेषले हो कि तपाईँले नै फेरि निर्वाचन क्षेत्र यसो खोज्दै हुनुहुन्छ?
होइन, म निर्वाचन क्षेत्र के मैलेसम्म निर्वाचन क्षेत्र हेर्न अलिअलि मिल्छ। हुन त म कोही कोहीले सम्बोधन गर्दा मलाई नेकपाको सांसद भन्छन्, म नेकपाको सांसद होइन, त्यो पनि बोल्न जानेन त्यसले। कोही कोहीले यो मकवानपुरको सांसद भन्छन्, त्यो पनि बोल्न जानेन। म नेपालको सांसद, सङ्घीय सांसद, नेपालको सङ्घीय सांसद। यति पनि हाम्रो चाहिँ नि जनमानसमा हामीले बुझाउन सकेनौँ। अनि मन्त्रीले निर्वाचन क्षेत्रलाई मात्रै आधार बनायो भने त्यो मन्त्री बेइमान मन्त्री हो। उसले निर्वाचन क्षेत्रलाई आधार बनाउनु मन्त्री बने हो, ऊ त नेपालको मन्त्री।
यो आदर्शको कुरा भयो। तपाईँ साँच्चै हेर्नुहोस् त,
होइन, सिम्पल कुरा।
यो त
म अहिले
अब तपाईँ नेपालको सांसद भन्नुभयो, हुइप लाग्छ। अब यो त गफ गर्ने कुरालाई तपाईँले ल्याउनु भएकोमा म शास्त्रीय हिसाबबाट म सम्मान गर्छु त्यो कुरालाई। व्यवहारिक हेर्नुहोस् त,
त व्हिप लाग्छ त, त्यो व्हिप लगाउनेलाई कन्भिन्स गर्न सक्नु पऱ्यो नि, त्यति त्याग हुनु पऱ्यो। के त्याग हुनु पऱ्यो भने मैले आफूले नै बेइमानी गरेँ भने सकिन्न नि, फेरि आफूले बेइमानी गर्यो भने सकिन्न। म चाहिँ नि मकवानपुर किन गएको भन्नुभएको थियो नि, म डेलिगेटेड लेजिस्लेसन कमिटीको अथवा प्रत्यायोजित व्यवस्थापन समिति भन्ने हाम्रो राष्ट्रिय सभामा छ, त्यो प्रतिनिधि सभामा छैन, त्यो अन्त छैन। त्यही कामको निम्ति प्रदेशलाई सङ्घीयता के हो, प्रत्यायोजित विधायन भने क्या हो भनेर प्रदेशको सभासदहरूसँग अन्तर्क्रिया गर्न गएको थिएँ, जहाँ मैले प्रदेश नम्बर 3 को सभामुख, उपसभामुख, त्यहाँका सभापतिहरू, त्यहाँका सचेतक, प्रमुख सचेतक र सबैसँग बसेर इन्टरेक्सन गरेँ।
सबैसँग छलफल भयो, परामर्श भयो, के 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 आयो त्यसको आउटपुट केही छ?
आयो राम्रो, सुन्दै नसुनेको कुरा, अन्दाजै नगरेको कुरा पो रहेछ त, कुरा त यस्तो पो रहेछ, बल्ल थाहा भयो भनेर अम्लै ठडाउनु भयो त मान्य के अरे त्यहाँका चाहिँ प्रदेश सभाका चाहिँ सदस्य सभापतिहरूले। नयाँ कुरा बताउनै चाहँदैनन्, मान्छेले जान्ला भन्ने डर लाग्ने। त्यसो भएर मान्छेले जान्यो भने त मैले धेरै जाने भने तपाईँलाई नटेर्न सक्छु नि,
अब यहीँनिर जिस्क्यौँ तपाईँले। अब भन्ने बेला चाहिँ यो संसद यसो भन्ने, त्यही एउटा समितिको व्याख्या गर्नलाई फेरि अझै सुन्दर ढङ्गले पढेको भइहरि गएर मान्छेलाई पनि फ्यान बनाएर आइयो होइन त।
होइन? त्यो मेरो ड्युटी थियो, त्यो होइन मेरो।
ड्युटी वकिल पेसा छ, तपाईँ फटा त हो कि एक हदको त
अब वकिल जस्तो सत्य बोल्ने पेसा अरू कुनै हुँदैन। मैले त्यसको व्याख्या गरेँ भने तपाईँलाई समय दिन सक्नुहुन्न। वकिल जतिको सत्य बोल्ने, अब फटा वकिल त फटा इन्जिनियर, फटा डाक्टर भने जस्तो त होला, तर जो प्रोफेसनल वकिल छ त्यो फटा बोल्दैन। हामीलाई गर्छ, वकिलले गर्छ, डाक्टरले गर्छ, इन्जिनियरले गर्छ, सञ्चारकर्मीले गर्छ, पत्रकारले गर्छ, सबैले गर्छ नि।
बिचौलियाको काम थुप्रै गर्छन् नि त वकिल।
बिचौलिया काम नगरी को छ? त्यो बेइमान हो। अनि सञ्चारकर्मीभित्र इमान्दार
छैन है, छैन, यसरी चाहिँ एउटै घानमा त नहालौँ है।
होइन छ, सञ्चारकर्मीभित्र राम्रा अचम्मका व्यावसायिक, अचम्मका विचार स्वतन्त्रताका अभ्यासी, के बोल्ने के नबोल्ने, कति लेख्ने कति नलेख्ने, मैले देखेको कुरो लेख्ने भन्ने पनि छन्। अनि पैसा दिन्छस् दिएनस्, दिएनस् भने लेख्छु भन्ने पनि त छन्। दुवै जम्मै ठाउँ हुन्छ, मैले जम्मै ठाउँमा हुन्छ भने। त्यस कारणले मैले भन्न खोजेको सबभन्दा खराब, अब हेर्नुहोस् त, त्यो विष्णुमाथिको पुल बनायो करोडौँ करोड खर्च गरेर, अहिले के अरे ढुङ्गा लाएर बार लाएर राखेको छ, गाडी हिँड्नु हुँदैन। ठेकेदार राम्रो रहेछ
त्यसैको दायाँ बायाँ पार्किङ गरेर पुरै व्यापक प्याक छ फेरि।
अब त्यस्तो अब गाह्रो के भयो त? एक त राज्यको पैसा खर्च भयो, दोस्रो के भयो जामको जामै भयो, त्यहाँ आएपछि गाडी अल्मलिन्छ। यी सबै कुरा सबै क्षेत्रमा त्यस्तो हुन्छ। मैले भन्न खोजेको सबै क्षेत्र। त्यस कारण हामीले अहिले कल्चरल रिभोल्युसन भन्छौँ नि हामीले, सांस्कृतिक क्रान्ति, नियतमा क्रान्ति, बोलीमा क्रान्ति, व्यवहारमा क्रान्ति हुनु पर्यो। अब मान्छेलाई फेरि डरलाग्दो कुरा छ हेर्नुहोस्, क्रान्ति भनेपछि त ओहो रक्तपात, यस्तो कुरा गर्ने, क्रान्तिको कुरा नगर, यहाँ शान्तिको कुरा गर, शान्तिको भन्छ। मान्छेले नबुझेको हो त्यो,
होइन, बुझाउन भयो यो पोलिटिकल प्रोसेस र सिस्टम नै किन डिरेल भयो?
भएको छैन, डिरेल भएको छैन, डिरेल गर्ने कोसिस भएको छ।
नै होइन, डिरेल कसरी भयो भन्नुहुन्छ भने आएको हो ल, तपाईँले पछिल्लो 15 वर्षको राजनीतिक कोर्सको एउटा हेरौँ न, ल पिस प्रोसेसमा गयो एउटा मान्ने होइन, संविधान बनाउनलाई त्यत्रो अवधि लाग्नु पर्थेन, लगाइयो। त्यस पछाडिको अहिले 2/3 झन्डै झन्डै मेजोरिटी सहितको सरकार बन्यो, जुन स्पिडमा काम गर्नुपर्ने हो सकेका छैन। कोही एउटा पात्रलाई लिएर मान्छेको सरकारी संस्थामाथिको भरोसा यतिसम्म खण्डीकरण भइसकेको छ नि। तपाईँ एउटा त्यो महाभोज भन्ने नाटक हेर्न जानु होला, म तपाईँलाई सिफारिस गर्छु। पावर, पोलिटिक्स, पुलिस, प्रेस कुनै पनि ट्र्याकमा नभएको छ। अहिले तपाईँले भनिहाल्नुभयो सबै बिचौलिया, सबै दलाल, व्यवस्थामाथि तपाईँको अझै भरोसा छैन।
हो।
कसरी ल्याउने?
अब यसको समस्या भने यसलाई एकै दिनमा एकैछिनमा हुँदैन, आफूबाट परिवर्तन सुरु गर्नुपर्छ।
त्यस कारणले हाम्रो दलबाट, हामी आफूबाट, हाम्रा मान्छेबाट खोज्न थाल्नु पर्यो। आफूभित्र नै सुतिरहेको मान्छे जो छ त्यो मान्छेलाई मान्छे बनाउनु पर्यो। यो दृष्टिकोणबाट लामो कुरा गर्नको निम्ति धेरै मैले अघि क्रान्तिको कुरा गर्दै थिएँ। क्रान्ति भनेको परिवर्तन भने हो। परिवर्तन भनेको सकारात्मकपट्टिको, प्रगतिपट्टिको, प्रोग्रेसिभपट्टिको परिवर्तनलाई क्रान्ति भन्छ, दुर्गतिपट्टिकोलाई परिवर्तन भन्छ। त्यसैले सबै परिवर्तन क्रान्ति होइन, सबै क्रान्ति परिवर्तन हो। सबै परिवर्तन क्रान्ति नहुन सक्छ।
यो बिचमा प्रशिक्षण गरे जस्तो नगर्नुहोस्। यहाँ हाम्रो धेरै अडियन्सले तपाईँमाथि व्यापक टिप्पणी पनि गरिरहनु भएको छ। म एकैछिन अडियन्सको प्रश्नहरूतर्फ जान्छु। तपाईँ चुनाव नलडिकन आउनुभएको हुनाले अघिकै यहाँनिरको तपाईँले पनि कहीँ न कहीँ कसै न कसैलाई कन्भिन्स गरेर, अर्थात् नेपालको भाषामा बोल्ने हो भने मोलतोलाई गरेर आउन सफल हुनुभयो, न कि तपाईँको विद्वत क्षमताभन्दा अर्को पाटो ग्राह्य छ। शब्दहरू यहाँ अलि शिष्ट शब्दहरू आउँदैनन्, कतिको पढ्ने गर्नुहुन्छ हाम्रो सामाजिक सञ्जालमा, अलिकति मर्यादित र शिष्ट ढङ्गले आउनुहोस् भनेर मैले सधैँ निवेदन गर्ने गरे हुन्छु।
होइन, ठिक छ, ठिक छ, मैले पढ्छु, ठिक छ। उहाँहरूलाई त्यही मन लाग्यो त्यही भन्नुभयो। म गरिब परिवारबाट आएको मान्छे हुँ। गरिब भन्नाले सामान्य परिवारबाट। मेरो बुवा किसान हो, पण्डित हो, म कम्युनिस्ट हुँ। मैले आजसम्म कुनै मन्दिरमा गएर पूजा गरेको छैन। मेरो बा सप्ताह भन्ने पण्डित हो। मैले त्यहाँ पनि त विद्रोह गरेको छु। मैले अहिले प्रचण्ड, मैले प्रधानमन्त्रीको झापा जिल्लामा यसपालिको चुनावमा प्रधानमन्त्रीको उम्मेदवारी थियो नि जुन संसदको, 7 दिन गएर 13वटा सभामा भाषण गरेँ मैले केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा। त्यस्तै मैले प्रचण्ड कमरेड जो मेरो अहिले नेता हुनुहुन्छ उहाँको चाहिँ नि त्यो बेला पार्टी पनि फरक फरक थियो नि होइन,
भन्न लागिसकेको थिएँ, ओलीजी नेता होइन भन्न लागिसकेको
पार्टी फरक थियो अनि त्यो बेला। तर ओलीजी त त्यो बेला मेरो नेता नभए पनि म गएँ।
भनेपछि त्यही गुण तिरेर तपाईँलाई अहिले राष्ट्रिय सभामा
होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन भने मतलब म किन गएँ त? मेरो काम नभएर गएको म उहाँहरूसँग पैसा लिएर गएको हो। मेरो ड्युटी नै के थियो भने जनतालाई थाहा दिलाउने, थाहा पाउन कोसिस मैले गर्ने, त्यही अन्तर्गत गएँ। अब उहाँहरूले चाहिँ नि संविधान बनाउनु पर्यो, केही वकिल त चाहियो होला संविधान, त्यति मात्रै त हो त।
चाहियो थुप्रै वकिल
ल म यिनै भन्छु त, संविधान सभाको मस्यौदा टिमको 15 जनाको कार्यदलमा म थिएँ, 601बाट 15 जनामा त थिएँ त।
हो।
अनि त्यो 15 जना मध्ये 5 जनाको विज्ञ टिम बनाउनु भएको थियो कृष्ण सिटौलाले नेता, नेपाली काङ्ग्रेसको नेता, उहाँ चाहिँ नि हाम्रो चाहिँ मस्यौदा समितिको संयोजक के अरे सभापति हुनुहुन्थ्यो। उहाँले 5 जनाको विज्ञ टिममा राख्नु भएको थियो त। काम लगाउन, काम गराउन पार्टीले आवश्यक ठान्यो होला। अब अहिले 3 जना मध्ये
त्योदेखि बाहेक अर्को एउटा प्रसङ्ग छ तपाईँलाई, पूर्व प्रधान न्यायाधीशको है नाम तपाईँले आफै सम्झिने हुन्छ। बिचबिचमा यो न्यायाधीशको नियुक्ति चलखेल गर्दाखेरि तपाईँको भूमिका पनि बडो राम्रोसँग भयो। तपाईँको लागि त देख्नै नसक्ने भएर भेटिनँ भन्ने उहाँको पुस्तकमा पनि कतै अंश छ।
त्यस्तो त्यो उहाँले त्यसमा भनेको कुरा चाहिँ त्यसरी भन्नुभएको छैन। उहाँले भन्नुभएको के हो भने मैले उनीलाई महाअभियोग लगाउने कुरामा म विरोधी थिएँ पार्टीभित्र। मेरो पार्टीले महाअभियोग लगाउने निर्णय गर्यो देउबासँग र हाम्रो पार्टी मिलेर।
साँठगाँठ
मैले त्यो विषयमा उनीलाई महाअभियोग लगाउने पात्र चाहिँ यिनी होइनन्, यिनी लठेब्रो प्रकारको लेडी चाहिँ हुन्, यिनी चलाख पनि होइन, तर यिनी घुस खाने मान्छे पनि होइन। त्यसकारण यिनीलाई महाअभियोगै लाउनु पर्ने कारण चाहिँ छैन मैले भने हो। अब मैले त्यसो भने त्यही भन्ने क्रममा उनीसँग मेरो भेट पनि भयो। मैले आज एउटा डिस्क्लोज गरिदिन्छु तपाईँ कहाँ, उनीले चिन्दै नचिने जस्तो गरिन् र लेखिन् भन्ने छ, मैले त्यो पढाएको छैन किताब है। म उनीसँग उनको क्वार्टरमा पनि गएको छु, म जो न्यायाधीश घुस खाँदैन त्यसको क्वार्टरमा गएको छु। तपाईँले जनताले चिन्ने चिन्ने मान्छेहरू, म तपाईँलाई नामै लिइदिउँ त जिउँदैछ नि त मान्छे। गोपाल हुनुहुन्थ्यो होइन,
पराजुली को भन्नुभयो?
हेटौँडामा मुख्य न्यायाधीश हुनुहुन्थ्यो, त्यस्तै मिनबहादुर हुनुहुन्थ्यो, अब त्यो पत्ता लगाउनु पऱ्यो। मिनबहादुर हुनुहुन्थ्यो, त्यस्तै कल्याणै हुनुहुन्थ्यो। तर मैले
होइन, राज्यको पदले दिएको छ कि वकिलहरूले। अब यो मात्रै पनि छैन, ल निजी रूपमा तपाईँले बचाउ गर्नलाई मैले यति गरेँ उति गरेँ भन्ने कुरो छैन।
हो, तर
नभए न्याय परिषदबाट वकिलहरू मार्फत न्यायाधीश बनाउँदादेखि लिएर कस्ता कस्ता पात्रको आएको छ। मैले तपाईँले पनि बहस गर्नुभएको थियो, मेरो बहसमा पनि शम्भु थापा र अरू पात्रहरू ल्याएर मैले कुराकानी गरेको थिएँ, त्यहाँ पनि चोखो चाहिँ छैन। त्यसमा चाहिँ वकिलहरू अलि टाठै हुन्छन् नि होइन।
होइन, वकिलहरूको कुरा के हो भने मैले अघि भने नि, गाउँघरतिर धेरै कुरा गर्ने मान्छेलाई वकिल जस्तो भएछ भन्छ
अनि तपाईँलाई अर्को आरोप पनि छ नि, मुद्दा मामिला यो सत्य निरूपण शान्ति प्रक्रियासँगको कुराहरूमा पनि तपाईँले त अलि राम्रै गुण लाउनु भएको, त्यसो भएर यसो दुई दुई पटकसम्म पनि आउनुभयो नि होइन।
होइन। त्यो चाहिँ अब नेताहरूलाई सोध्नु पऱ्यो। मैले चाहिँ भने नि, अहिले पनि 3 जना मनोनयन गर्नेमा दुईवटा पार्टी मिलिसकेको अवस्थामा गर्नुभएको छ। म यो कामै गर्न आएको हो, म कामदार हुँ, पार्टीको जनताको कामदार हुँ। काम गर्न कसले चाहिँ श्रमिकको काम गर्छ त्यही कुरो ठानेर ल्याए हो। उहाँहरूले भन्नुभयो होला, बडो त विद्वान होस् र ल्याएको, त चाहिँ के अरे चाहिँ बन्दुक बोकेको भएर ल्याएको भन्ला। उहाँहरूलाई भन्नु त्यो छुट्टै छ त। हो त, म काम गर्ने कामदार हुँ। के काम गरिराखेको छु भन्दा संविधान बनाउने काम गरेँ, कानुन बनाउने काम गरेँ, अहिले चाहिँ नि फन्डामेन्टल राइटका चाहिँ नि सारा कानुनहरू बनाउने कुरामा चाहिँ दत्तचित्त लागेर काम गरेँ। यो सबै कामका निम्ति म त्यहाँ आएको छु र अहिले पनि म काम गरिरहेको छु। अहिले म तपाईँको यो स्टुडियोमा आउनुभन्दा अगाडि आर्थिक सम्बन्धी ऐनको चाहिँ काम गर्दै थिएँ र भूमि सम्बन्धी ऐनको काम गर्दै थिएँ, त्यो काम गरेर आउँदैछु।
ल ठिक छ, त्यसो भने अब अर्को प्रसङ्गतर्फ अलिकति जम्प गरौँ है। कतिको थकाइ लागे जस्तो भएको छैन तपाईँले? 1 घन्टा भनेर आत्तिनु भएको थियो, कति मिनट गयो थाहा छ?
किन मलाई 1 घन्टा भने मेरो अरू अन्त जानु थियो र भने हो, थाकेर थाक्छु भनेर होइन।
अलि त्यस्तो चर्को नबोला कानै गइसक्यो भन्ने पनि आएको छ है। हाम्रो होम थापाजीले पनि लेख्नु भएको छ, सुरेन्द्र पोखरेल आफूलाई हिरो सम्झने भनेर लेख्नु भएको छ। त्यस पछाडि यहाँ आउँदैछन् है, म तपाईँले क्रमशः जानु है, अलि फास्ट जाउँ है।
म हिरो होइन, म सामान्य मान्छे हुँ।
सौगात अधिकारी नाइस भनेर लेख्नु भएको छ। सुमन पौडेल यी बुढा अधिवक्ता हुन् तर बेला बेला चाहिँ के खुस्काउँछन् खुस्काउँछन् भनेर लेख्नु भएको छ। विश्व अधिकारी ल है ख्याल गर। अधिकारी एएन हेर्ने जति अधिकारी मात्रै छन् त भनेर त्यहाँ उहाँहरूकै डिबेट परिरहेको रहेछ, योलाई छोडिदिउँ। प्रेम सुवेदी लेख्नुहुन्छ, आफै बोक्सी आफै धामी गरे जस्तो भयो भनेर तपाईँलाई यहाँ उच्चारण नगर्ने चोर भनेर त्यसरी शब्द पनि यस्तो धामी।
ठिक छ, उहाँले भन्नुभएको कुरा के हो भने मेरो पार्टीसँग उहाँको सहमत नहुन सक्नुहुन्छ, म त्यही पार्टीमा छु, त्यस कारण भन्नुभयो होला। मेरो पार्टीले गरेका केही कुरा उहाँलाई चित्त बुझेन होला होइन। म त फेरि अहिले चाहिँ कुरा गर्ने हो भने त म त नोमिनेटेड बाई प्रेसिडेन्ट होइन, त्यस कारणले अब तर म पार्टीको मान्छे हुँ।
ल अलि फास्ट फास्ट जाउँ। रामु गेवालीले सम्झनु भएको छ, सोध्नु भएको छ, जनतालाई गणतन्त्र आएको अनुभूति कहिले?
यो कुरा चाहिँ होइन, जनतालाई गणतन्त्र आएको अनुभूति चाहिँ अहिले पनि भइराखेकै छ।
छोटो छोटो अलि फास्ट जाउँ है।
म यहाँ तपाईँले यसरी बोलिराखेको छु, उहाँले मलाई भरमार गाली गरेर पाइराख्नु भएको छ। कोही मान्छे कानुनभन्दा माथि छैन, कानुनभन्दा माथि कोही छ भने त्यसलाई तुरन्त कारवाही हुन्छ र हामी चाहिँ नि तुरन्त चाहिँ नि कब्जा गर्न सकिरहेका छौँ। मैले गरे होइन, जनताले गरिरहेका छन्। यो के हो त? सामाजिक सञ्जालमा हामीले यस्तो मजासँग भन्न पाइरहेका छौँ। हिजो त भित्ताले सुन्छ कि भन्ने थियो, फाँसीको सजाय थियो त, सर्वस्व हरण थियो त गणतन्त्र। तर अर्को चाहिँ कुरा हो, गणतन्त्र आएको, डेमोक्रेसी आएको चाहिँ या जनताले तत्काल के पाए भन्ने कुरामा मेरो पनि क्वेसन छ, कोही मेरो पनि क्वेसन छ।
छैन होइन? अस्ति त फेरि संसदमा अघिकै भिडियोमा तपाईँ बोल्दै हुनुहुन्थ्यो नि त, गणतन्त्र आएको मौका यो षड्यन्त्र गर्नलाई त होइन पनि भन्दै हुनुहुन्छ तपाईँ।
यो चाहिँ गणतन्त्र डेमोक्रेसी भन्ने कुरा
जस्तो त्यही लाइनको म स्मरण गराउँछु, जापान पढाउने अहिले आएर राजासँग भेट्यो भनेर फुर्ती लाउँदै बोल्ने पूर्व राजा
त त्यो चाहिँ नि के छ भने
किन टाउको दुखाइ हुन्छ यसरी भेटघाट गर्दाखेरि?
होइन, मैले टाउ दुखाइनँ, होइन, मैले उहाँले भेटेर मेरो टाउ दुखाएँ, उहाँले भेटेर मेरो टाउ दुखाइ होइन, मैले गजबको भेटेँ भनेर नाक फुला भएर मात्रै मलाई त्यो किन के गजबको त ज्ञानेन्द्रले उसलाई भेटेछन्।
अलि असहिष्णुता हो है त्यो कम्युनिस्टको ह्याङओभर अझै पनि हटाएको छैन तपाईँको।
अब बडो चाहिँ नाक फुलाएर मैले कम गरेँ त राजैसँग भेटेँ भने जस्तो भए उसलाई के के त्यो अचम्मको चाहिँ डल्लो फेला पारी भने जस्तो गर्छ भए, त्यसलाई भने मैले। अब जानु, भेट्नु, कुरा गर्नु त ऊ पनि त एउटा चाहिँ नेपालको नागरिक हुन्, राम्रा नागरिक हुन्।
है तपाईँको अघिल्तिर आएर सुनाएको होइन, सुनाउने नै बिक्ला भनेर ल्यायो अनि तपाईँले पनि सुन्नुभएछ।
अनि त्यसरी किन उम्लिन कुर्लिन पर्छ र?
होइन, त्यो कुरा चाहिँ नि जनतालाई चाहिँ नि मिसगाइड गर्ने भन्छन् नि, जनतालाई भ्रम छरिदिने। जनतालाई त थाहा पो दिनु पर्यो त, भ्रम छर्ने हो, भ्रम छर्ने काम गरे हो
यो तपाईँले भनेर पनि जनता एजुकेट हुँदैन। अब गणतन्त्रका नयाँ नयाँ महाराजा भन्ने गरिएको छ। यो बिम्ब, माफी चाहन्छु यो शब्द प्रयोगमा अलिकति इन्टेन्सनल्ली, अब तपाईँले बोल्नुहुन्छ नि कहिलेकाहीँ खुस्किन्छ भने जस्तै गरी, नियमापत्ति त यहाँ त गरिदिने कोही छैन, यहाँ अडियन्सले गर्नुभयो भने नयाँ महाराजहरू देख्दा देख्दा नि जनता त वाक्क भएछन्। ए उठ्दाखेरि आकाशै ठप्प, गुड्दाखेरि बाटो खाली, यस्ता कुरा त तपाईँ बोल्नु भएन।
होइन। त्यस्तो कुरा पनि बोलिएको छ। अब त्यो कहाँ कहाँ छ खोजेपछि तपाईँले फेला पारिहाल्नुहुन्छ। मूल कुरा
फागुन 30 गतेकोमा बोल्नुभएको छ तपाईँले, कलङ्कीबाट टेम्पो चढेर आएको प्रसङ्ग, त्यो चाहिँ नेपाल बन्द पनि थियो, नामै नलिइकन अब विप्लवको नाम लिनै पर्ला होला भनेर पनि त्यति चतुराईपूर्वक पनि तपाईँले बोल्नुभयो।
हो
तपाईँलाई लाग्दैन यो गणतन्त्रका नेताहरू जसलाई तपाईँले ऊ भाषण गर्न गए भन्नुहुन्छ, अलि चाहिने भन्दा बढी गरेको लाग्दैन?
होइन। मन्त्री भन्ने चिज चाहिँ कस्तो बन्यो हाम्रो देशमा भने, मन्त्री भने काम गर्ने पद हो, बोल्ने पद होइन। हाम्रो देशमा चाहिँ के भयो भने मन्त्री भएपछि सर्वज्ञ भयो, सबै थोक जान्ने भयो, कुरान पनि जान्ने, बाइबल पनि जान्ने, वेद पनि जान्ने, डाक्टरी कुरा नि जान्ने, इन्जिनियरिङ कुरा नि जान्ने, इन्जिनियरिङ एसोसिएसनमा उद्घाटन गर्न जान्छ के भन्छ इन्जिनियरिङ कुरा गर्छ, अब डाक्टर कहाँ जान्छ र मेडिसिन कुरा गर्छ, सबै थोक जान्ने भयो, किनभने ऊ त मन्त्री भयो। तपाईँले यस्तो किन बोल्यो भने म त मन्त्री। यस्तो प्रकारको चिन्तन भयो। जबसम्म हाम्रो प्रधानमन्त्रीले, हाम्रो नेताले मन्त्री चुप, तिम्रो काम काम हो, उद्घाटन गर्न जाने पनि होइन, उद्घाटन गर्न र अरू चाहियो भने एउटा सचिव तोक्नु क्या, उद्घाटन सचिव किन मन्त्रीले उद्घाटन गर्नु पर्यो? त्यो मन्त्रीले काम गरेको उसको पालामा भएको भन्ने त्यही थाहा हुन्छ नि। हामी त टोइलेटदेखि मन्दिरसम्म, सबेरदेखि अबेरसम्म उद्घाटनमा व्यस्त। अनि कहिले नीति बनाउँछ, कहिले चिन्तन गर्छ, कुन बेला मन्त्रालयको कोठामा बसेर घुट्लिएर चाहिँ केही काम गरौँ भने त चुल्ठी मुन्द्रेदेखि लिएर सारालाई भेटिएको छ, नमस्ते गरेको छ, झन्डा हल्ला आएको छ, फरफर गाउँमा कुर्या कुदैछ।
साइरन लाउँदै
एउटा मन्त्री कुद्नलाई कति पैसा खर्च हुन्छ राष्ट्रको एक ठाउँमा जानलाई? उसको भत्ता त थोरै हुन्छ, उसको को को जान्छन्, पैसा जसको पनि खर्च भयो नि।
राज्यकै भएको छन्, कस्तो आफ्नो गोजीको हालेर गएको छ र?
हो हो। अब ती सबै कुरा
तपाईँले भन्नुभएको एउटा पर्सपेक्टिभको विज्ञ समूहलाई राजनीतिमा लगिएन, त्यसको एउटा दुर्भाग्य त्यही नै हो है। अब दोस्रो पक्ष भन्नुहुन्छ भने त आफन्त आफूलाई सहयोग गरेको अनि आफ्नो ग्याङको कित्ताको भाग त पिकअप त हुँदो रहन्छ।
हो। त्यसो भएको हुनाले अब हामीले, मैले यो जम्मै कुरो भनेको सपार्नलाई भने, बिगार्नलाई होइन।
सप्रेला त
सप्रिन्छ।
ल हेरौँ त कतिको सप्रिँदो रहेछ। एउटा ब्रेक लिन्छौँ, त्यस पछाडि पनि हामी हेर्छौँ।
जुडी जाउँ तिमी हामी आहै, एक नातामा एक बन्धनमा, आफन्तको दुःख सुखमा अघि बढौँ सबै साथमा। जुडी जाउँ जुडी जाउँ जुडी जाउँ तिमी हामी आहै।
यो ब्रेक पछाडि फ्रन्टलाइनमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामीले पोलमा राखेका थियौँ, जनताका प्रतिनिधिको थलो मानिने संसदमा जनताको आवाज मुखरित भएको लाग्छ भनेर हामीले पोलमा यो क्वेसन सोधेका थियौँ। भएकै छ भन्नेमा जम्मा 11% आएको छ, भएको छैन भन्नेमा 89, 89% छ। यो चाहिँ अघि सुरुमा पनि तपाईँलाई पनि भए जस्तो त लाग्दैन भन्दै हुनुहुन्थ्यो, भनेपछि त संसदै नचाहिने भयो, यो व्यवस्था फेल हुने भयो।
त्यसो छैन। अब यो के छ भने को मान्छेलाई, अब जस्तो मानौँ कोही मान्छेले सडकको कुरा गरे त्यो जनताको कुरो होइन, कोही मान्छेले रेलको कुरा गरे जनता
त्यो होइन के बिडारीजी, कस्तो भन्नुहुन्छ भने यो त शक्ति पृथकीकरणको एउटा थलो हो नि, त्यो अन्तर्गत होइन।
हो। अनि के गर्नु पर्यो त?
सौदाबाजी पऱ्यो भने प्रधान न्यायाधीशलाई पनि महाभियोग ठोकिदिएको छ होइन। अब पऱ्यो भने सरकारले गर्ने बेला चाहिँ व्हिप लाएर त्यहाँ त्यसलाई डिफङ्क्ट गराइदिएछ। सञ्चालकहरू बिग्रेका। तपाईँहरूले पार्टीमा कहिले बोल्ने यो कुरो?
होइन होइन, हामीले बोलिराखेका छौँ।
सुन्ने कहिले त? त्यसो भए सुन्ने कहिले?
अहिले संसदले
जसको घर बसेको छ तिनै घरबेटीको लागि चाहिँ ठेक्का पार्ने।
बनाएका
यो प्रचण्डजीको कुरा गरेर न्युज सार्वजनिक भए अनुसार यस्ता कुराहरूमा तपाईँहरू बोल्नु भएको छैन।
यो ए होइन ठेक्का पार्ने प्रचण्ड त्यो घर नभर्दै ठेक्का परे अघि रहेछ, मैले नि पछि थाहा छैन।
अब बचाउनलाई तर्क त ल्याउन पऱ्यो क्या नि तपाईँहरूले।
होइन, मैले बचाउनलाई मलाई नै थाहा भएन भने मैले
अनि कस्तो संजोग होला त नि फेरि ठेकदार कहाँ गएर मार्सी भात खान पर्ने अनि त्यस्तै त्यस्तै अवार्ड हुने क्या। जनतालाई त त्यो पहिल्यै दिएको पछि दिएकोमा विश्वास छैन क्या।
अब यो क्या यो मार्सी
अब यो जोड्नलाई कति दोषी हुन् के हुन् मेरो कठघरामा छैन।
भात खुवाउनेले प्रचार गर्यो, जसले खुवायो उसैले फोटो हाल्यो नि।
अब त्यो पनि छोडिदिनु न। प्रचण्डजी जाँदा ऊ अहिले मुसु मुसु हाँसिरहेछन् केटाहरू खुमलटारको, उहाँ गएर बस्दिए पछाडि पिच हुन्छ कि यो नेपाल त यस्तो पो छ,
अब यहाँ समस्या के हो भने मैले नै त्यो चन्द्र थानकोटको बाटो चाँडै बनाउनु पर्यो भनेर बोलेँ, अनि पछि मलाई कसरी त्यो त तेरो चाहिँ नि अध्यक्ष बस्या घरबेटी हो, अब घरबेटी भयो नि नघरबेटी भयो नि भनेपछि यही प्रश्न प्रचण्डलाई तिम्रो सांसदले त यसो भन्यो त कारवाही हुनुपर्छ भन्यो त भनेपछि प्रचण्डले भन्नुभएछ चितवनमै, मेरो घरबेटी भए नि घरबेटी नभए पनि कानुनले जे कारवाही गर्नुपर्छ कारवाही गर्नु।
यो कहाँ कहिले कसको भरोसा गर्ने नि?
अब यहाँ समस्या के हो भने यो ठेकदारको कुरा त मैले भने नि, 15 ठाउँमा 20 ठाउँमा 50 ठाउँमा एउटैले ठेक्का लिने, त्यो ठेक्का लिए बापत 20% मोबिलाइज रकम पाउने, त्यो रकम अन्त खर्च गर्ने, बाटो नबनाउने, त्यसलाई कुनै कारवाही नहुने भएर रहेछ। अहिलेको सरकार कारवाही सुरु गरेको छ, हामीले करार गरे, अलिअलि बोली लागु भने त्यही हो। सुन तस्करी हुँदो रहेछ, सुन बोक्ने भरिया मारिँदो रहेछ ड्याममा गोली हानेर, तर त्यसलाई कारवाही नहुने रहेछ। यही सरकारले कारवाही गर्यो। जग्गाको चाहिँ भूमाफियाले सारा खाँदो रहेछ, त सुन त बेचेर खायो होलान्, विदेश पुर्यायो होलान्, भारत गर्ने, तर कारवाही त गर्यो नि, कारवाही त गरे
कहाँ गऱ्यो 33 केली सुन कता हरायो? अब कता गयो? मैले त त्यत्रो देखाए पनि छैन, एकैचोटि देखाएको छैन। तपाईँभन्दा अझै गरिबको होला जस्तो लाग्छ मलाई त्यस्तो देख्दाखेरि। केही पनि यताउता दुइटैका रित्तै रित्तै छौँ है। बाबा जाँदो रहेछ त्यत्तिकै, निकाल्छौँ ठुला माछा भने होइनन्।
हो। त्यो कानुनले प्रमाणले नभ्याउँदा ठुल्ठुला मान्छे समात्ने हो र भने जसलाई भ्यायो त्यसलाई समात्यो। यति पनि योभन्दा अगाडिको सरकारले गरेको थिएन नि, योभन्दा अगाडि यो
यो रङ अप्रोच भयो तपाईँको। योभन्दा अगाडिको भएन कि अब चाहिँ गरेका हुनु भने ठेगान लाउनु पऱ्यो के?
त अब पनि गरिराख्यो। त्यस कारणले अहिले पनि विकृति छ, मैले छैन भनिनँ नि। अहिले पनि हाम्रा नेताहरू स्ट्यान्ड लिएर काम गर्न सकिराखेका छैन।
छैन छैन, तपाईँले अझै मलाई एउटा भन्नुहोस् ल, यो सरकार आए पछाडि तिनवटा जनताले पत्याउने खालका यी तिनवटा काम गरौँ, मेरो पनि पूर्ण समर्थन छ, ल ओलीजी जिन्दाबाद भनेर त नारा लाउँछु भनेर तपाईँले भन्न सक्ने कुनै तिनवटा बोल्न सक्नुहुन्छ?
किन नसक्नु?
भन्नुहोस् त, तिनवटा जनताले पत्याउने यो ल भन्नुहोस्।
प्रशस्त मात्रा, तिनवटा मात्रै होइन, धेरै काम भएको छ। जस्तो हाम्रो देश के ठप्प भएको थियो, के ठप्प भएको थियो विकास निर्माणमा, किन?
जस्तो
सङ्क्रमणकाल थियो। यो सरकार आउन साथ के सुरु भयो? सबै विकास निर्माणको काम सुरु भयो, स्टार्ट भयो। तपाईँ हुलाकी राजमार्ग भन्नुहोस्, बन्द भएको थियो, बनिराखेको छ फटाफट। मध्य पहाडीमा राजमार्ग भन्नुहोस्, बन्द भएको थियो, फटाफट चलिरहेको छ। विभिन्न जलविद्युत आयोजना फटाफट बन्न थालेको छ। लोड सेडिङ 18 घन्टा हुन्थ्यो, लोड सेडिङ खतम भएको छ। अब बिजुली बेच्ने के अरे त्यहाँदेखि टार्गेटमा पुगेको छ। त भनेपछि अब तपाईँले के पनि भएको छैन भन्नु भएन नि।
अब यो अतिशयोक्ति बोल्नुभयो फेरि। यही सरकार आएपछि अस्ति 18 महिना बिजुली बत्ती बलेको हो नि, बनेको हो नि। अब ऊ तेलको पाए पनि आयो भन्नु न।
प्रक्रिया अगाडि बढ्यो, प्रक्रिया अगाडि बढ्यो। जस्तो भएको के हो भने मूर्ख मान्छेले घरको जग हाले देख्दो रहेछ, किनभने त्यो त माटो मुनि छ जग त।
सँगसँगै म त्यसको काउन्टर उदाहरणहरू दिउँ। अब गेजुवा कता गयो? रेलका हावा सपना भनेर भन्दै थिए, हावा फेरि बोल्नु हुँदैन यहाँनिर, उडाउने सपना देख्न नपाइने भन्नुहुन्छ प्रधानमन्त्री ओलीजीलाई पनि। तपाईँले पनि संसदमा बोल्नु भएको छ, सपना नदेखाउने त्यत्तिकै मर्ने,
म त सपना भन्दिनँ, उद्देश्य भन्ने सपना भने त निदा बेलादेखि नि।
पख्नु न पख्नु। अनि ती चुनावका बेला तपाईँले बोलेका कुराहरू बजेट कहाँ जान्छ, त्यही तपाईँ गएर भाषण गरेको क्षेत्रमा मात्रै कति अरब कति करोड गयो भन्ने चाहिँ त सुन्नुभयो होला नि।
अनि अर्को ठाउँको अर्को जिल्लामा पनि।
त्यो गलत छ। जहाँ मन्त्री छ, जहाँ शक्तिशाली नेता छ, त्यहाँ बजेट जान्छ भन्ने जुन छ नि, त्यो बेइमानी हो। त्यो पनि एक प्रकारको क्राइम हो, अपराध हो।
बोल्नु न ल, प्रधानमन्त्री ओलीका विरुद्ध, प्रचण्डजीका विरुद्ध ए नेताहरू हो, आफ्नो मात्रै नहेर्नुहोस् भन्नु न।
बोलेको छु त, त्यस्तो भएछ भने
त्यहाँ त शालीनतापूर्वक हामी निवेदन गर्नलाई के बिग्रन्छ?
हो त, भनेकै छ त, भनेकै छ। यतिसम्म भनेको छ। हेर्नुहोस् त, देशभन्दा जिल्ला ठुलो, जिल्लाभन्दा निर्वाचन क्षेत्र ठुलो, निर्वाचन क्षेत्रभन्दा मेरो गाउँ ठुलो, मेरो गाउँभन्दा मेरो परिवार ठुलो, मेरो परिवारभन्दा म ठुलो भन्नेहरू मण्डले हुन्। यो मण्डले प्रवृत्ति छोड्नुपर्छ। प्रदेशको निम्ति मन्त्री, पुरा देशको निम्ति।
कम्युनिस्टभित्र कति मण्डलले भए जस्तो लाग्छ तपाईँलाई?
यो मण्डले भन्ने गजब चिज छ। मण्डले र जनमुखी भन्थ्यौँ हामीले पहिला पञ्चायतकालमा, हामी आफूलाई जनमुखी हो त्यहाँ भने हरेक मान्छेभित्र द्वन्द्व सङ्घर्ष छ, मण्डलेको र जनमुखीको।
त्यही भएर म तपाईँलाई यहाँ काउन्टर सोध्दैछु, कम्युनिस्टभित्र कति मण्डलले भए जस्तो लाग्छ?
49% मण्डले भयो र 51% जनमुखी हो भने त्यो जनमुखी। त्यस्तै ठ्याक्क उल्टो 49% जनमुखी र 51% मण्डले भने त्यो मण्डले, एउटै मान्छे।
ल अब सुमन पौडेलले सोध्नु भएको रहेछ, सर ती बुढालाई गफ मात्र गर्छौ कि भत्किएका बाटाहरू टालटोल कहिले गर्ने भनेर मेलम्चीको पानी कहिले ल्याउने भनेर संसदमा चर्को आवाज उठाउन भन्नु न के भन्छन् बुढाले भनेर त्यस्तो टोन उहाँकै आएको सुनि होइन, नेताहरूले गरेका रोकिएका कुरा सुरु भए, मेलम्चीको पानी आइसक्यो भन्नु न।
ठिक छ, ठिक छ। उहाँले राम्रो कुरा भन्नुभयो। मेलम्चीको कुरामा पनि भन्दिनँ, मेलम्चीमा बदमास ठेकदारले ठेक्का दिएर रहेछ, अहिले छोड्यो, अर्को का प्रक्रिया सुरु भएको छ।
अब बढी बोलौँ भनेदेखि फेरि आफ्नै पार्टीको फेरि पूर्वै पार्टीका मन्त्री परे, तपाईँले किन बोल्नुहुन्थ्यो र?
अब त्यसो भने अब होइन। अनि दोस्रो कुरा चाहिँ के भन्नु पऱ्यो उहाँले, टालटुलका कुरा, टालटुल होइन, अब सडक राम्रो बनाउनु पर्छ, तर सबै ठाउँमा एकैचोटि बन्दैन, किन हामीसँग स्रोत साधन कम्ती छ। बनाउने उहाँले भनेको कुरा ठिक हो, मैले त्यही आवाज उठाउने हो, तर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै एकैचोटि झारेर झर्प हुनुपर्छ भन्यो भने कसरी गर्ने?
अब कमल प्रेरित सुवेदी, तपाईँ जस्तै स्पष्ट वक्ता र खरो टिप्पणी गर्ने अरू सत्तारूढ सांसदहरूको समूह गराउनुहोस्, सरकारलाई अलिक चनाखो बनाउनुहोस्, काङ्ग्रेसले खरो विपक्षी बन्न सकेन, नेकपामा अरिङ्गाल पो धेरै भए।
त्यो पनि राम्रै शब्द थियो, अरिङ्गाल शब्ददेखि लिएर होइन।
अलिक फास्ट फास्ट एन्सर गर्नु है, तपाईँको पारा ल्याउँदा ढिलो हुने भयो अब समय।
त्यस कारणले होइन, उहाँको कुरा ठिक छ, उहाँको कुरा ठिक छ र उहाँले सुझाव दिनुभएकोमा धन्यवाद छ। र त्यो कामलाई नै अगाडि बढाउनुको निम्ति हाम्रो पार्टीलाई बढीभन्दा बढी पारदर्शी र चाहिँ नि विकासमुखी बनाउनुको निम्ति हामी लागि पर्छ।
लालबहादुर शाही, वर्ग समानताको सिद्धान्त बोकेर व्यक्तिगत सम्पत्ति कमाउने धन्दामा लागेका कैयौँ कम्युनिस्ट नेता कार्यकर्ताहरूको बारेमा यहाँको धारणा के छ?
त्यो गलत हो। त्यस कारणले सकेसम्म अहिलेको संविधानले समाजवाद र साम्यवाद ल्याउने त भनेको छैन
यहाँ मलाई भन्नुभएको थियो, मैले गत चैत्रमा हो जस्तो लाग्छ कमरेड मोहन वैद्यसँग कुरा गरेका थिएँ, अनि त्यस पछाडिको लगत्तै अर्को केही साता पछाडि चित्रबहादुर केसीसँग कुरा गरेका थिएँ। उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने कम्युनिस्टै छैनन् अहिले त, प्रचण्डलाई कम्युनिस्ट भन्नुहुन्छ। तपाईँ उहाँकै अब
होइन, किन चित्रबहादुर कहाँ पुग्नुपर्छ? मैले हिजो अस्ति संसदभित्र या यस्तै मिडिया कतै बोल्दा अहिले कम्युनिस्टको सरकार हो भन्दा होइन भने,
ए तपाईँलाई पनि लागेको छ ल उत्तर पाउनुभयो
कम्युनिस्ट यो के हो त भने कम्युनिस्ट नाम गरेको पार्टीको सरकार हो।
भनेपछि वर्ग समानता यताउता सबै यो ओइहात बगमभुसे जनतालाई भ्रममा राख्ने मात्रै गरिएको छ।
त्यो अहिले छैन, अहिले छैन, अहिले छैन, गर्नुपर्छ भन्ने हो।
अब बोल्ने त यही त हो नि, अनि एउटा बोल्ने अर्को गरेर के कसको विश्वास रहन्छ र? यही भएर त
अब पार्टी बल्ल बन्दैछ, अब हेरौँ न, हाम्रो वर्चस्व भयो भने बन्छ।
केही भएर त अनि मान्छे आओ के बचाऊ भनेर चितवनतिर कत्रो अघिल्लो समयका कत्रो जनता निस्के थाहा छ नि होइन? न्यायालयमाथिको प्रोसेसमा मैले प्रसङ्ग हो रवि लामिछानेको प्रसङ्गमा हो, त्यो भिड त्यत्तिकै त आएको छैन होला, कुनै फ्रस्ट्रेसन त
होइन, त्यो केही छैन। त्यो होइन, त्यो प्रसङ्गले मैले होइन, त्यो प्रसङ्गमा पनि मैले चाहिँ भनेको छु। अब हामी के हो नि भनेदेखि एउटा कुरा एकपटक एउटा मान्छेले सत्य बोलिदियो भने त्यत्रो चाहिँ नि मान्छेले मन पराउँदो रहेछ। मैले ती मिडियामै भने, त्यस्तो प्रकारको मान्छेले गल्ती गर्दैन गर्दैन भनेर मैले एउटा इक्जाम्पल दिएको थिएँ। इन्डियाको आसाराम बापू भन्ने मान्छे नेपालका लाखौँ लाख मान्छे गएर खुट्टा ढोग्थ्यो, संसारभरिको करोडौँ मान्छे उसको फलोवर थियो। अहिले 20 वर्ष झ्यालखानमा छ, नाबालिका केटीलाई बलात्कार गरेको आरोप पुष्टि भएर। अब एउटा टेलिभिजनमा दुई तिनवटा कुरा सत्य बोल्यो रे भनेर गजबको आयो, यसले चाहिँ के पनि गर्दैन भन्दै हिँड्ने।
नै त्यो कुरा होइन। म यहाँ
त्यस कारणले मैले हुकुमी तन्त्र भने त्यही हो। मेरो मान्छेले के पनि गर्दैन, अन्याय गर्दैन, मैले चिने त्यसलाई भन्ने हो।
तपाईँको बुझाइ र मेरो बुझाइ फरक भयो, तर त्यो पार्टिसिपेसनलाई हेर्दाखेरि तपाईँले के के एउटा डिराइभ गर्न सकिन्छ भनेदेखि पब्लिक इन्स्टिट्युसनहरू होइन, केही छ आरोप लागेको भने अनुसन्धान होस्, फेयर ढङ्गले होस्, कुनै त्यहाँनिर बायस हुन पाइएन नि होइन।
पाइएन पाइएन।
अहिले तपाईँले कहाँ पढेका के गरेकाले पनि बहस गरेका थिए त्यहाँ, नाम मैले यदि तपाईँले बोलेको र मैले सम्झेको सही हो भने रविजीको पक्षबाट होइन, तर एउटा पब्लिक इन्स्टिट्युसनमाथिको भरोसा त ए बाबा हो, पहिले अदालतले गरेको ऊ न्यायालयले गरेको भनेर अहिले त संसदमै पनि कुरो उठाएको छ नि त आज हिजोदेखिबाट एनसेल केसकोमा।
हो हो होइन, अदालत पनि ठिक र बेठिक
अनि तपाईँ अझै ए व्यवस्था ठिक छ, हामीले गरेका छौँ, रोकिएका सबै भए, तपाईँको कुरालाई चाहिँ जनताले किन विश्वास गर्ने?
क्या जम्मै थोक कहाँ भनेर मैले हुँदै नभएको होइन, खतम भयो भनेको
तपाईँले के बाँकी राख्नुभयो? होइन, तपाईँले के बाँकी राख्नुभयो र नभएकोमा? तलको हुलाकीदेखि लिएर माथिको मध्य पहाडी, त्यो बिचका त उच्चारणै गर्न परेन,
त्यसो होइन। सबै थोक भयो भने मैले के पनि भएन भन्नेलाई जवाफ दिएँ। केही भएको छ, सुरुवात भएको छ, सबै मिलेर गर्नुपर्छ।
केही पनि भएको छैन भनेर त्यसरी म शून्यतामा बोल्दिनँ। तर अर्थतन्त्रका र यो चाहिँ हामी भन्छौँ नि यो लाइभलीहुडका इन्डेक्सहरू पोजिटिभ छैनन्, यति चाहिँ मान्दिनुहोस्।
हो, त्यो कुरालाई पोजिटिभ बनाउनको निम्ति सरकार, पार्टी सबै चिज चल्नु पर्यो।
हो, अर्थतन्त्र चलायमान हुनुपर्छ, हो, जनताले आउनुपर्छ, इन्टरप्रिनियरसिपमा आफूसँग जोगिएको पैसा लगानी गर्नुपर्छ।
अब हामीले गरिरहे
सेयर कारोबारीहरू हेर्नु त अहिलेको अर्थमन्त्रीलाई देख्नै सक्दैनन्।
अलिकति नयाँ कुरो गर्न थालेपछि पुराना मान्छेहरूले चाहिँ आफ्नो भाग जाने भयो भनेर हैरान पनि हुन्छ, यतालाई सोध्नु
होइन, त्यो हैरान हुनु एउटा कुरो होला, तर स्टेटलाई यो नाफा भयो भनेर, यो कन्ट्रिब्युसन भयो भनेर त आउन सक्नु पर्यो नि।
अनि देखाएका छन् स्टेटलाई नोक्सान परेको छैन, नोक्सान भएको छैन, पहिलादेखि बिग्रेको कुरो बनाउँदैछन्।
अब
जहाँसुकै बिग्रिएको छ एक ठाउँ हो र शिक्षा हेरे
ठिकै छ, ठिकै छ, अब पहिल्यै पनि थियो भन्नु होला, फेरि यहाँ क्वेसन उठाउने हो भने। अब यहाँ अर्को क्वेसन छ, किरण आचार्य लेख्नुभएको छ, तपाईँको अलिकति मलाई पढ्न अप्ठ्यारो भयो। राजेन्द्र बुढाथोकी, द्रोण सुवेदी, हरिबहादुर लालाई, रोशन शाही, त्यस पछाडि लक्ष्मी महेश, बलराम आचार्य, यम खत्री, गणतन्त्र कि भ्रष्टाचार तन्त्र छ उहाँको शब्द, प्रशान्त तिमसिना, आफूले टेम्पो चढे भनेर सुनाउन पर्छ र अघिको कुरालाई अब सुन्दै सुन्दै यहाँ कमेन्ट गर्दै हुनुहुन्छ। अब सुनाउनु भयो उहाँले, अब चढे त्यही भएपछि अनि त्यो जनताको, सर्वसाधारण जनताको थाहा पाइन्छ।
कुरा यसरी थाहा पाएँ भनेर आधार बताएको।
बिल्कुल बिल्कुल, पजेरोमा मात्रै हिँड्दैन भन्ने कुरो मात्रै हो,
मेरो पजेरो नै छैन, कहाँबाट हिँड्नु त?
बुझ्नु भनौँ न होइन। अब लक्ष्मी महेशले मेलम्चीको ठेक्का प्रचण्डको डेरामा बस्दा भन्दा पहिले यो किन झुट बोल्या भनेर उहाँले समाइसक्नुभयो कुरो।
मेरो के अरे
किन झुट बोल्नुभयो उहाँले? के डेरामा बस्नुभन्दा पहिल्यै हो भनेर किन झुट बोल्या भनेर?
होइन, मेलम्चीको भने होइन, तपाईँले भने पनि उहाँ बाटोको भने हो ठेकदार।
बाटोको होइन, मेलम्चीकै भनिरहेको छु हौ।
मेलम्चीको ठेक्का त
प्रचण्डजी बस्नुभएको घरबेटीलाई पऱ्यो रे अहिले ठेक्का, यो नयाँ ट्याङ्की बनाउने।
ए त्यो मलाई थाहा भएन, त्यो थाहा नभएको कुरो। मैले त अघि भनेको चाहिँ तद्रा होइन, मैले त कुन कुरा भने भने थाङकोटको बाटोको होइन, त्यो चाहिँ नि होइन होइन, अघि भनेको चाहिँ मैले थाङकोटको बाटोको ठेकदार भने प्रचण्ड नबस्दै तपाईँको अहिलेको यो चाहिँ मेलम्चीको कुरो चाहिँ मलाई जानकारी थिएन।
हिजो अस्तिको अखबार हेर्नु भएको छैन? होइन होइन, तपाईँले यहाँ झुट कुरा गर्नुभयो फेरि।
उसको ठेकदार होला।
भनेपछि मैले अहिले प्रश्न सोधेकै बुझ्नु भयो नि त तपाईँले, होइन?
अब त्यो मैले बुझेको त के हो भने थाङकोट
हो के हो भने यसमा सुन्नु न, मेलम्चीको ठेक्का भाग हो, त्यसपछि बाँकी रहेको त्यो ठाउँ ठाउँको भिन्न भिन्नहरू ठेक्का लाइन्छ नि, त्यहाँको एउटा ट्याङ्की स्याङ्की बनाउने गर्ने काम चाहिँ अहिले प्रचण्डजी बस्नुभएको घर बेटी, उहाँको घरबेटीलाई परेको छ,
अब होला त्यो, अब उसले थोरैमा हाल्यो होला, कानुन मिलाएर हाल्यो होला, के थाहा अब त्यो
सबै मिलायो नि। अब यस्ता कुरा गरेर अनि जनतालाई भरोसा लाग्छ?
के हो त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन। होइन, अब प्रचण्डले चिनिया मान्छेले के पनि गर्नु हुँदैन भन्न त भएन नि, प्रचण्डले भाडा तिरेर बसेका घरले
अब फेरि त्यस्तो कुतर्क नगर्नु न नि, अरूले चिनेकाले पनि त परे हुन्थ्यो होला नि त, कम्पिटिसन गरे होला नि त।
त पऱ्यो होला नि त, जम्मै त्यसलाई त परेन, अरूको पनि पऱ्यो होला नि त, एउटाको पनि त पऱ्यो होला उसको। प्रचण्ड बसेको घरबेटीको नि एउटा पऱ्यो, ठेकदारै हो क्यारे ऊ,
ल सुन्नुहोस्, यसैमा आएछ, ल तपाईँले थाहा पाउनु यही कुरामा। रामराज शर्मा लेख्नुहुन्छ, मेलम्चीको अहिलेको ठेकदार बदनामी कमाएको कम्पनीको कारबाही गर्नुपर्ने कम्पनीलाई मेलम्ची सुम्पिँदा तपाईँ के विरोध गर्नुहुन्छ त?
गर्छु त्यो ठेकदारलाई कारवाही गर्नुपर्छ।
प्रतिस्पर्धा गर्न नपाउने त भनिसक्नुभयो त अघि।
होइन, प्रतिस्पर्धा गरेर कानुनले सब पारदर्शी भएर काम गर्न पाउनु पऱ्यो नि।
आज त तपाईँलाई त धेरै पो सोध्नुभएको छ। तपाईँले आजसम्म ठुला गफ भन्दा अरू के गर्नु भनेर पो आएछ। चर्को स्वरमा बोल्ने भए के गर्नु पऱ्यो?
होइन, मैले गर्ने काम जे हो त्यही गरेँ।
विधायक भएको हिसाबबाट राष्ट्रिय सभामा गरेका कामहरूमा सक्रिय छ भन्नुहुन्छ।
राष्ट्रिय सभामा गरेँ, 601 को चाहिँ के अरे हिजो संविधान सभामा गरेँ, त्योभन्दा अगाडि मैले यत्रो जवानी जम्मै जनता जगाउने काममा हिँडेँ।
अब त म तपाईँको तारिफका मात्रै, यहाँ तपाईँलाई तारिफ गरेका पनि थुप्रै छन् है, मैले आज गरेको। हाम्रो मनोज सत्याजीले त एउटा हेडलाइनमै लेख्नु भएको छ, जनताको भाषा बोल्ने कमेडियन सांसद, सेतो पार्टीको हुनुहुन्छ उहाँ। थाहा अभियानका प्रणेता रूपचन्द्र विष्टका चेला बिडारी सत्तारूढ दलकै सांसद भइकन पनि सरकारको विरोधी कुरा गर्न पछि पर्दैनन्, हाम्रो रिपब्लिका डेलीको अशोकजी। त्यस पछाडि दिपेन्द्र पराजुली, यिनी सुस्तु बोल्न जान्दैनन् कि क्या हो हाम्रा गाममा। म फेरि एकदमै हाँसो उठ्यो मित्र दिपेन्द्र पराजुली, म नहाँसिकन फेरि सुनाउन प्रयत्न गर्छु। सुस्तो बोल्न जान्दैनन् कि क्या हो, हाम्रा गामका माइला बाप पनि त्यस्तै थिए गाँठे भनेर।
ठिक छ
मेरो गाउँमा हेर्ने हो भने पनि चाउके भन्ने ठाउँमा गइरहेर अर्को तल बुढाएरका बा बोल्यो भने देउराली भन्ने ठाउँमा सुनिन्छ, उनीहरूले खुसामत गरेको भन्थे, त्यति चर्को बोल्थे। तपाईँले अलिक टोन डाउनै गर्नुपर्ने रहेछ है क्या?
होला, होइन? अब त्यो मेरो चाहिँ अब
यो थुप्रैलाई किन हो यस्तो लागेको? तपाईँको टोनलाई गरेर कसैले कमेडियन भने, कसैले चाहिँ चर्को भयो कानैको जाली फुट्ला जस्तो भयो भने।
अहिले अब के गर्ने, मैले अहिले तपाईँसँग बोलिरहेको छु नि, अहिले त नरम बोलेको छु होइन, कुनै बेला चर्को हुँदो रहेछ।
अह सही हो,
अब त्यो मैले बोलेको कुरो र जस्तो मानव सूर्यबहादुरले गरे भाषण र लोकेन्द्र बहादुर चन्दले भाषण गरेको अहिले मिल्दैन थियो, उनीहरूको आवाज मिल्दैन नि होइन।
पेस फरक, एकदमै पेस फरक हो है। गोपाल चन्द्र सुवेदी, आज धेरै पछाडि तपाईँको कार्यक्रम हेरिने भयो, ल धन्यवाद छ। रामचन्द्र भट्ट, ल आज त हेर्नै पर्छ, उहाँ चाहिँ म निजी रूपमा चिन्दछु, फ्रम युएसए अमेरिकाबाट हुनुहुन्छ। अर्को साथी बेलायतबाट पनि आउनुभएको छ। तपाईँको शैली र दुवैजनाको उहाँकै शैली पछ्याउनु भयो, तपाईँलाई धेरै रमाइलो लागिरहेछ, गजब लागिरहेछ भन्नुभएको छ यो कार्यक्रममा। ठिक छ, यस्तो टिप्पणीहरू पाउँदै गरौँ। जीवन नेपाल, जे होस् माननीयज्यूले संसदमा हाँसोको माहौल बनाउँदै आउनुभएको छ, यो ट्विटरबाट मैले लिएको। बटुकराज गिरीले म प्रतीक्षा गर्दैछु भनेर लेख्नु भएको छ। त्यस पछाडि विनोद साईले लेख्नु भएको छ, ओहो केपी ओली र प्रचण्डसँग पनि इन्टरभ्यू लिनुहोस् भनेर आउनुभएको छ, लाइभमै सोध्छु पनि भन्नुभएको छ। तपाईँको मैले यहाँ एड्रेस गर्न सकेँ कि सकिनँ, एक्लै यता दुई तिनवटा स्क्रिन हेर्दा हेर्दै म अलिकति कन्फ्युज पनि हुने गरेको छु। अशोक दाहालले पनि हाम्रो ट्विटरमा लेख्नु भएको रहेछ, अन्तर्वार्ता हेर्न लायक नै हुन्छ, त्यो पनि एसआर पौडेल गुरुसँग भनेर मैसँग भन्नुभएको छ। त्यहाँमाथि माननीयज्यूको त अब हाई टोन प्लस अरू स्पिरिटलाई हेर्ने हो भनेदेखि ठिक हुन्छ। तर यति भन्दा भन्दै पनि अब म अन्तिममा आउँछु है, अझै पनि हाम्रो अब थिमेटिकमा ल्याउँ। तिन चारवटा कुरा गऱ्यौँ हामीले। एक, संसदमा बोलेको प्रभाव कम पर्न थाल्यो, पर्दै परेन होइन कि अघिको पोलमा पनि 11% र 89% मात्रै, 11 र 89% मात्रै आएको छ। संसद चाहिँ बेकामी बन्दैछ होइन, यो संसदीय अभ्यास तपाईँहरूले चाहेकै होइन, यो कामै छैन भन्ने टोनमा पनि तपाईँले बोल्नुभयो। नम्बर 2, सरकार जति पर्फर्म गर्नु पर्थ्यो त्यति गरेन, सहमत कि असहमत?
जति गर्नु पर्यो त्यति गर्न सकेन, त्यो चाहिँ नि सत्य हो। तर सरकारले काम गरिराखेको छ
कहाँबाट गरेको छ भन्नुहुन्छ हौ? अब त्यो त सरकार त त्यो सरकारै नभए पनि काम हुन्छ कि यतिको त, त्यही भएर त तारिफ गर्ने काम यो भयो भनेर बोल्नु न भनेको होइन।
होइन। कसरी त सरकारै होइन, तारिफ होइन, मान्छेलाई जे हो त्यो भन्नु पर्यो। यो सरकारले गरेका कामलाई गरे त भन्नु पर्यो नि।
त्यही त नि, तारिफ जनतालाई पनि लाग्ने, तपाईँलाई मात्रै लाग्ने भनेर मैले भनिनँ के।
अब तपाईँहरू कस्तो जे कुरा नि उल्टो चाहिँ बुझिदिनु भएन नि। बालुवाटारको जग्गा कहिले हिनामिना भए, कहिले चाहिँ निजीकरण भए, अनि कहिले पत्ता लाग्यो, कुन सरकारले कारवाही गरे, यति दुइटा उत्तर दिनुहोस् न।
ल, शारदा प्रसाद पूर्व सचिवको संयोजकत्वमा गठित समितिले यसो यसो गरेर बदमासी भएको रहेछ, त्यसको चाहिँ मोही राखेर नक्कली मोही राखेको 2019-21 सालतिरै रहेछ।
हो,
अहिले त्यो किन्दा किन्दै गरी अब अहिलेका सञ्चार मन्त्रीको शब्दमै लिने भने हाम्रो पार्टीका महासचिवलाई पनि फसाइदिएछन्।
जसलाई फसाए पनि जो परे पनि यसको छानबिन गर्ने त यही सरकार पऱ्यो नि। यहाँभन्दा अगाडिको सरकारले त गरेन, यहाँभन्दा अगाडि भयो नि काम त, अहिले यो सरकार गठन भएपछि काम भयो होइन नि।
ठिक छ नि, गरेकोलाई त त्यो त ल ल ल अब त्यो कसले गरेन भनेको छ, खोइ कहाँ कहाँ फिर्ता भयो?
हो त गरेकोलाई गरेको भनिदिनु पऱ्यो नि। अब हो प्रक्रिया
ठगिनु भएछ भनेर महामन्त्रीलाई चाहिँ प्रोटेक्सन गर्ने
सुरु भइरहेको छ नि त के अरे अनुसन्धान
भएको छ। त्यति हुँदा हुँदै पनि दुनियाँ चाहिँ कहिले किनेको तपाईँलाई थाहा छ त्यो? तपाईँको पार्टीको महासचिवले कहिले किन्नु भयो थाहा छ त्यो?
त्यो मलाई थाहा भएन, किनेको भन्ने थाहा भयो, डेट थाहा भएन।
हो, दुनियाँ चाहिँ गणतन्त्रको आन्दोलन गर्दै गर्दाको बखतमा घडेरी पास गरेर रहेछन् भने त दुःख पाएका एमाले सुनाएका थिए मलाई।
ठिक छ, त्यो बारेमा अनुसन्धान हुन्छ।
झन्डै झन्डै कति वर्ष भयो त्यो पनि भनिदिन सक्छु म, 14-15 वर्ष भयो। त्यसो भने घटाउनुहोस् त अहिले 76 साल हो।
त अहिलेको सरकारले गर्यो भने त्यो, अनि त्यो यही सरकारको विरुद्धमा बोल्ने त फेरि त्यो उसले गरेको कामलाई
ल ल ल ल, त्यो त्यसमा मात्रै भयो। जनताले पत्याइदिउन्, सबै खुसी हुन्, सुखी हुन्, त्यति मात्रै हो।
अनि जनताले
मैले पत्रकारले त तँलाई त नेगेटिभ कुरा मात्रै गर्छस्, तँलाई के थाहा छ भने यहाँ अरिङ्गालहरू नै आउँछन्। अहिले त त्यो उपमा लिएको क्रिटिसाइज गर्न पाइन्छ, कुरो त्यही हो।
होइन
अब बलराम आचार्य लेख्नुहुन्छ, नेकपाका नेताहरू अहिले सबै काङ्ग्रेस सोसर हैसियत राख्ने भए, हात्तीछाप चप्पल लगाएर आएकाहरूको सम्पत्ति कहाँ कसरी आयो, काठमाडौँमा 2-3वटा महल, आफ्नोले गरेको भ्रष्टाचारको कुरा उठाउनु पर्यो।
ठिक छ, त्यो कुरा उहाँले
तर्क छ है, सोसर के चप्पलको बिम्बबाट अहिले महलको बिम्बमा आइसक्यो।
गरेका कुरालाई कुनै पेसा नभएको,
हजुर।
राजनीति मात्रै गरेको, अरू कुनै काम नभएको, खरब अरबका सम्पत्ति भएको मान्छे छ भने यो त त्यसले गरेछ बेइमानी भन्ने बुझ्नै पर्यो नि।
अब यल प्रेमबहादुर जीसी लेख्नुहुन्छ, भ्रष्टाचारलाई कारवाही हुने तरिकाले 100% बोल्न सक्नुहुन्छ सांसद ज्यू।
किन नसक्नु? एक कारवाही गर, मैले भनेको छु एउटै भने भ्रष्टाचार निर्मूल हुने चिज होइन रहेछ। संसारमा देखियो क्या, चाइनामा भ्रष्टाचारीलाई मृत्युदण्ड दिने कानुन छ, प्रत्येक दिन चाइनामा मृत्युदण्ड भइरहेछ। त्यसकारण यो नियन्त्रण गर्ने चिज हो। यो सरकारले पनि भ्रष्टाचारलाई नियन्त्रण जति गर्नुपर्ने थियो त्यो गर्न सकिरहेका छैन। व्यापक भ्रष्टाचार छ, त्यो भ्रष्टाचार नियन्त्रण गर्न सरकारको ध्यान जाओस् भनेर सदनमा बोलेको छु।
ठिक छ, ठिक छ। यस्ता कुराहरूमा लागेकोलाई सबैले तारिफ गर्दछन्। अब तपाईँलाई अन्तिममा पनि आएको छ कहिलेकाहीँ चाहिँ यो कता कताबाट आएको छ, तपाईँ सुमार्गीजीसँग धेरै जोडिएको निकटको भन्छन् नि तपाईँले, त्यही हुँदै हुँदै प्रचण्डजीसँग कनेक्सन बनाएको
होइन, त्यो कुरालाई चाहिँ नि अब तपाईँले के भन्नु, ऊ हेटौडाको मान्छे, म पनि हेटौडाको मान्छे, चिने उहिले सुमार्गीजी गरिब हुँदा किन चिने, धनी हुँदा चिने होइन। उनी अहिले धनी भए, अब कसरी धनी भए भनेर सोध्छन् मलाई, यसरी भए भन्ने थाहा पाए त म नि हुन्थ्यो होला, मैले नि गर्थेँ, मलाई के थाहा उनी कसरी धनी भए, त्यो त अनुसन्धान। तर उनीसँग चिनाजानी हुनु, एउटै गाउँको, एउटै ठाउँको, एउटै जिल्लाको मान्छे चिनाजानी हुनु र उनीसँग मेरो व्यक्तिगत चाहिँ सम्पर्क हुनु के फरक पर्यो त? मैले टटलसँग सम्पर्क गर्न हुने, चौधरीसँग सम्पर्क गर्न हुने, भारतका टाटा बिरलाका चाहिँ विभिन्न एजेन्टहरूसँग गर्न हुने हो।
भनेपछि यहाँ शङ्का गर्नुपर्ने चिनाइ छैन तपाईँको, त्यति भन्न सक्नुहुन्छ होइन?
ती केही छैन। मुख्य कुरा उनले सम्पत्ति कमाएको कुरा म जान्दिनँ, कसरी कमाए उनलाई सोध्नु। उनको चाहिँ नि राजनीति पनि, उनी राजनीतिक मान्छे पनि होइनन्। रूपचन्द्र विष्टलाई केही समय उनले समर्थन गरे, तर पछि
मैले नि इतिहास पढाएको छु, तपाईँलाई यो लाग्छ कि लाग्दैन? यो बाटो हिँड्दाखेरि क्या अघि त टेम्पो चढेको बिम्ब भन्नुभयो होइन, यो माइती घरबाट तपाईँको संसद भवनसम्म जाने नेरका दुई चारवटा सबै बिल्डिङहरू उहाँको छन् भन्ने सुन्दाखेरि एक गाँठे
सुने हो, आफूलाई नि थाहा हुने कुरा होइन, एउटा बिल्डिङमा
सुन्नु न सुन्नु, गरिब हुँदा चिनिया भन्नुभयो नि, त्यस्तो गरिब पनि त्यस्तो बन्न सक्दो रहेछ। यो कसरी?
होइन गरिब भनेको म हामी जस्तै साधारण
आइमेन ठिकै छ, ठिकै छ। ल ल, साधारण यत्तिकै मान्छेको पनि त्यति हुनु चाहिँ यो त कि त मुलुकले ठुलै चमत्कार गर्न सक्नु पर्यो।
होइन। यो त हो, यो त यो व्यवस्था आएपछि ओली प्रधानमन्त्री भएपछि प्रचण्ड प्रधानमन्त्री भएपछि होइन नि।
ओलीसँगको यो छैन त्यो त्यसरी मैले भनेको छैन, तर कहिलेकाहीँ कोही कोही चाहिँ यसरी पुरै सगरमाथा चढे जस्तै गरी रातारातै पनि पुग्न सक्ने छैन।
त्यसकारण उनीले सम्पत्ति कमाउन नहुने भन्ने छ। पहाडियाको छोरो, एउटा बाहुनको छोरो, भीमफेदी भन्ने अनकन्टार ठाउँमा जन्मिएको चाहिँ नि मान्छे, उसले पैसा कमायो भनेर ईर्ष्या गर्नुपर्ने पनि छैन। टटलले कमाउँदा खुसी हुने, माडवारीले कमाउँदा खुसी हुने, इन्डियनले आएर या शोषण गरेर कमाउँदा खुसी हुने, के बिग्रियो त उसले चाहिँ कमाउँदा? उसले बिग्रेनी गरी कमाएछ भने राज्य छँदैछ, सरकार छँदैछ।
यो अवसर भन्ने तपाईँले सुन्नुभएको छ, अवसर कम्पनी त्यत्रो आन्दोलन पनि परिरहेको छ, खोपके लगायतका अरू रिपोर्ट पनिहरू आएका छन्, कसरी कमाएका छन् सुन्नुभएको छ नि होइन? अब त्यो त कसले अनुसन्धान गर्दैन।
अब त्यो पनि राम्रो थाहा छैन, सुने hearsay evidence is no evidence भन्छन्।
अब त्यो फेरि कानुनतिरको यहाँ उहाँ गरेर कसलाई बचाउनलाई त्यस्तो कुरा नगरौँ। जसो भए पनि कुरो स्पिरिट बुझ्नुभयो। त्यसरी हो, मैले पर्टिकुलर पात्रलाई मात्रै नभनेर होइन कि उहाँको ठिक छ प्रोग्रेस गरियो भने लको ट्याक्सेसन सिस्टमभित्र रहेर
त्यसकारण उहाँ मेरो अब सुन्नुहोस्, म 48 सालको कम्युनिस्ट पार्टीको महासचिव को थियो? प्रचण्ड। म 48 सालमा नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रको जसको महासचिव प्रचण्ड हुनुहुन्थ्यो, उहाँ म त्यहाँ चाहिँ नि केन्द्रीय सदस्य थिएँ।
सेक्टर काण्ड पछाडि अझै भनौँ न। हो,
अब तपाईँ भन्नुहोस्, मैले त्यो बेलामा प्रचण्डलाई अजयजीले चिन्नुहुन्न थियो। अब अजयजीले चिनेका कारणले प्रचण्ड मैले चिने भन्ने वाहियात कुरा गरेर हिँड्ने मान्छेलाई प्रचण्ड,
त्यो त भनेको छैन, त्यो भनेको छैन। तपाईँको निकट त धेरै छ होइन, यताउता गर्दा गर्दा त्यही चलखेल्ने यताउता गर्ने अहिले भन्यौँ नि हामीले बिचौलियादेखि लिएर यताउता रकम सकम बनाउने गर्ने कमाउने नहुने भन्नुभयो तपाईँले।
मैले त यति भन्छु,
राम्रोसँग कमाउन सबैलाई हुन्छ, कुरो अनफेयरसँग भयो भने बोल्नुहोस् भने यहाँ सबैको धेरै छ। ल ठिकै छ, धरहरा कहिले बन्छ यता लगायतका कुराहरू छन्। बडा रमाइलो लाग्यो यहाँनिर धेरै अडियन्सको पनि सहभागिता भयो।
म अडियन्सहरू सबैलाई नमस्कार गर्छु। उहाँहरूले मलाई जति गाली गरे पनि मेरो
एकदमै। ए सोझै यहाँ क्यामेरा हेर्नुहोस्, तपाईँको क्यामेरा त्यो यो क्यामेरा तपाईँको।
म अडियन्सलाई चाहिँ नमस्कार गर्छु। जति मलाई गाली गरे पनि म रिसाउँदिनँ, मेरो कान बलियो छ। मलाई गाली गरेर के पाउनुहुन्छ र?
बरु मेरो स्वरबाट चाहिँ कान नफुटाल्नु होला, जाली नफुटाल्नु होला भन्नुहुन्छ। Thank you so very much, हामी कहाँ आइदिनु भयो माननीयज्यू, धेरै धेरै धन्यवाद र फेरि पनि संवाद गर्दै गरौँ।
यस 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 यस। र मेरो पनि तपाईँलाई धन्यवाद छ। यस।
यही प्रसङ्गसँगै हामी कार्यक्रमबाट छुट्टिन्छौँ, अलिकति लामो भयो, यहाँलाई पनि धेरै धन्यवाद छ हामीलाई यस बेलासम्म हेरिदिनु भयो। नमस्कार।